न्युजका लागि।
नमस्कार, यो रेडियो सोसाइटी एफएम को तरंग हो। म ध्रुव विशी। कार्यक्रम रियल फेसमा तपाईलाई आज पनि फेरि स्वागत छ। यो कार्यक्रम बिहान 8 बजे र राति 9 बजे प्रसारण हुँदै आएको छ। कार्यक्रममा हामीले विविध विषयमा छलफल गर्दै आएका छौं। आज हामी अछाम जिल्लाको क्षेत्र नम्बर 2 मा कंग्रेसको विकासमा भूमिका के हो भन्ने विषयमा छलफल गर्दैछौं। त्यो सँगै अरू केही विषयहरू पनि आज जोड्न मन छ। खास गरी पछिल्लो पटक राजनीतिप्रति असाध्यै ठूलो वितृष्णा देखिन्छ। राजनीति यति ठूलो फोहोरी खेल भयो कि त्यहाँ जाने बुझेका पढे लेखेका मान्छे पनि किन होमिन थाले। राजनीतिमा जागिर छोडेर जाने अथवा राजनीतिमा शिक्षा पेसा छोडेर जाने, राजनीतिमा ठुल्ठुला विज्ञहरू प्रवेश गर्ने, पत्रकारिता छोडेर जाने, यी विविध चिजहरू देखिएका छन्। के यो फोहोरी खेल नै सबैका लागि राम्रो पक्ष बनेको हो वा राजनीतिलाई मान्छेले नबुझेर फोहोरी खेल भनेका हुन्? खास गरी मूल नीति भनेकै राजनीति हो भनेर भन्ने गरिन्छ, तर पनि यसलाई पछिल्लो पटक चाहिँ हेर्ने दृष्टिकोण असाध्यै ठूलो नकारात्मक देखिन्छ। यो विषयमा पनि आज हामी कुरा गर्नेछौँ। आज हामीसँग नेपाली कंग्रेसका महासमिति सदस्य तथा नेपाल शिक्षक संघका पूर्व अध्यक्ष पदमराज अधिकारी यो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। उहाँ खास गरी राजनीति क्षेत्रमा लागेका धेरै मान्छेहरू, अझ भनौँ कतिपयले होइन हामी अनुभवले खारिएका राजनीतिज्ञ हौँ भनेर पनि भन्ने गर्नुभएको छ। तर पछिल्लो पटक देखिएका केही एक आध अनुहार मध्ये पढे लेखेका राजनीतिज्ञ र अनुभव भएका राजनीतिज्ञ मध्येका एकजना हुन् पदमराज अधिकारी। उहाँसँग आज हामी अलिकति बढी गहन ढंगले, गहिरो ढंगले तानतुन गरेर खोज तलास गरेर कुरा गर्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला महासमिति सदस्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद ध्रुवजी, तपाईँको सोसाइटी एफएमलाई, तपाईँको टिमलाई सबैलाई धन्यवाद।
अब मैले अघि पनि सुरुमा भने राजनीति यो असाध्यै फोहोरी खेल भयो भन्ने विषयमा आज अलि तपाईँसँग मैले हुन त यहाँ ल्याएर फेरि कतिपयलाई होइन पदमराज अधिकारीलाई खुब उचाल्यो, प्यारो बन्न खोज्यो, अर्को यी इत्यादि कुराहरू जोडिन सक्छन्, तर फ्याक्ट कुरा के हो आज त्यही गर्न मन छ। तपाईँ अलिकति पढे लेखेको राजनीतिज्ञ यो पेसामा प्रवेश गर्नुभएको छ, एउटा कुरा यो। अर्को चाहिँ अछाम क्षेत्र नम्बर 2 मा कंग्रेसले विकासमा गरिरहेको भूमिकाका विषयमा पनि छलफल गर्नेछौँ। पहिला सुरु गरौँ, नेपाली कंग्रेसमा तपाईँ लाग्नु भएको अब लामो समय पनि भयो। खास गरी राजनीति त यस्तो गनाउन थाल्यो, यति फोहोरी भयो र यहाँ चाहिँ आउनै नहुने चिज हो भनेर मान्छे पलायन हुन थालेका पनि छन्। तर तपाईँ जस्तो एकजना पढे लेखेको जानेको मान्छे यही फोहोरी खेलमा किन आइपुग्नु भयो?
धन्यवाद, एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो ध्रुवजी। अब यो राजनीतिक भनेको आफ्नो लागि गर्ने कुरा होइन, समाजको लागि, समग्र विकासको लागि गर्ने कुरा हो। अब नेपालको राजनीतिमा हाम्रा पुराना नेताहरू, पुराना पार्टीहरू धेरै सङ्घर्ष गरेका छन्, व्यवस्था परिवर्तन गरेका छन्। तर पछिल्लो अवस्थामा गएको अवस्थामा के भयो भने विश्वको यो देश ग्लोबलाइजेसनको अवस्थामा गयो। विश्वका सबै मानिसहरू एकअर्का देशको बारेमा, त्यहाँको शासन व्यवस्थाको बारेमा, त्यहाँको विकासको बारेमा, त्यहाँको सामाजिक न्यायको बारेमा नेपालका धेरै युवाहरू विदेशमा गएर पनि बुझे र नेपालभित्र रहेकाले पनि नेट इन्टरनेटको सुविधाले विश्वको सबै राजनीतिकलाई नजिकसँग यो पछाडिको पुस्ताले एकदम गहिरो अध्ययन गरेको छ, बुझेको छ। र यो अनुसार हाम्रो राजनीतिक जो अगाडिको पुस्ता हो बढ्न सकेन, सामाजिक न्याय दिन सकेन। जहाँ पनि अलि हामी जुन व्यवस्था परिवर्तन त गर्यौं, तर अवस्था परिवर्तन गर्ने कुरामा, समग्र विकासमा, सामाजिक न्यायको क्षेत्रमा अलि अगाडि नपुगेको पनि देखिन्छ। त्यो हाम्रो कमजोरी पनि भएको जब महसुस गर्नै पर्छ। जसको कारणले गर्दा सबैमा राजनीतिक वितृष्णा आएको छ। अहिले समाजमा सबैले राजनीतिकलाई राम्रो किसिमले हेर्दैनन् भन्ने नहेरिरहेको अवस्था पनि छ। यसको मुख्य कारण के हो भने जो राजनीतिक नेतृत्वमा पुग्छन् तिनीहरूले न त सामाजिक न्यायको कुराहरूकोमा, न त सुशासनको बारेमा, न त के अरे रोजगारको बारेमा यो कुराहरू गर्न सकेका अवस्था छैन। विकासको कुराहरू गर्न नसकेको अवस्था हो। हाम्रो नेपालको अर्थव्यवस्थाले हामी ढिलै हौँला, तर केही सकारात्मक परिवर्तनहरू देखाउनुपर्छ, देखिनुपर्छ समाजमा र व्यक्तिले महसुस गर्ने गरी केही कुराहरू गर्नुपर्ने हुन्थ्यो, तर त्यो महसुस हुने गरी काम हुन सकेको अवस्था छैन। त्यहाँ प्रत्येकले अब जो नेतृत्वमा पुग्छ उसले आफ्नो आफ्नो नातागोतालाई पहिलो प्राथमिकता दिने, त्यसपछि आफ्नो चाकरी चाप्लुसीलाई पहिलो प्राथमिकता दिने, त्यसपछि भएन भने आफ्नो गुट समूह पार्टी जाँदै जाँदै जनता जो एकदम सर्वम जनता हो, जसले सामाजिक न्याय चाहन्छ, जसको पहुँच छैन, त्यहाँ कहिले पनि सामाजिक न्यायका कुराहरू थोरै मात्रामा चुहेर मात्र पुग्न थाल्यो। र युवाहरूको एउटा शक्ति जो विदेशमा त्यहाँको राज्य व्यवस्था, त्यहाँको सामाजिक न्याय, त्यहाँको विकास, त्यहाँको उन्नति प्रगति र त्यहाँको रोजगारको अवस्था, शिक्षा स्वास्थ्यको अवस्था जो बुझेको युवा छ, प्रत्येक घरमा एकजना छ। अनि तिनीहरूले त्यो देशको विकासलाई राम्रोसँग अध्ययन गरेका छन् र न आफूले अध्ययन नगर्न सकेको यहाँका अभिभावकलाई, आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना आमाबुवाहरूलाई, यो देश त यसरी सञ्चालन हुँदो रहेछ, नेपालमा त्यो हुन सकेको छैन, किन लाग्ने राजनीतिमा भनेर वितृष्णा उनीहरूले फोन मार्फत आफ्ना अभिभावकहरूलाई, आफ्ना यहाँ बस्ने नेपालका दाजुभाइहरूलाई पनि भनिरहेको अवस्था छ। र यहाँ बस्ने भाइ बहिनीहरूले पनि, यहाँ बस्ने दाजुभाइहरूले पनि नेट इन्टरनेटको माध्यमबाट विभिन्न देशको विकासको बारेमा, विभिन्न देशको राज्यको अवस्थाको बारेमा, त्यहाँको न्यायको सामाजिक अवस्थाको बारेमा बुझेका छन्। र यसले गर्दा के भयो भने एकदम अन्यलको अवस्थामा यो केही होइन, देशमा केही भइरहेको छैन भन्ने अनुभूतिहरू भइरहेको छ युवा पुस्तामा विशेष गरेर। र यसलाई सफा कसैले कसैले नगर्यो भने देश बन्दैन, कुनै न कुनै नेतृत्व आउनुपर्छ। अहिले पछिल्लो अवस्थामा वैदेशिक राजनीतिक बुझेकाहरू र पढे लेखेका मान्छेहरूको धेरै आकर्षण राजनीतिमा बाध्यतात्मक आकर्षण हो, किनभने त्यो रहरको होइन। किनभने देश बनाउनु छ भने त कसैले कसैले त केही गर्नै पर्यो, लाग्नै पर्यो, बुझेको मान्छेले लाग्नै पर्यो भन्ने कुराहरूले धेरै जसो युवाहरूको, पढे लेखेको मान्छेहरूको, विदेशमा अनुभवका मान्छेहरू पनि राजनीतिमा उभिएका छन्। किनभने फोहोर सफा गर्नको लागि त त्यो फोहोर सफा गर्नको लागि विधि तरिका तौर तरिका जानेको, सिस्टम जानेको र त्यसलाई सफा गर्ने सक्ने हैसियत भएको मान्छे त राजनीतिमा आउनु पर्यो। त्यसकारण मलाई पनि के लाग्यो भने यो देश, यो समाज, म मानिस भएर जन्मेँ, म 50-60 हजारको मासिक तलब भत्ता पनि खान्थेँ, नेपाल सरकारको थायी नोकरीमा थिएँ। मलाई त्यति आर्थिक रूपले सबै पुगेको मानिस पनि होइन, मैले सङ्घर्ष गर्नु पर्थ्यो। तर मैले के विचार लाग्यो भने म मेरो लागि मात्र जन्मिने कि यो समाजको लागि जन्मिने, अथवा यो समाजको अरू समाजको लागि नजन्मिएर मेरो व्यक्तिगत परिवार पाल्नको लागि मात्र जन्मियो भने परिवार त आफ्नो केटाकेटीहरू, आफ्नो परिवार त चरा जनावरले पनि पालिरहेको हुन्छ। र हामी चेतना भएको मानिसहरू समाजको परिवर्तनको लागि, रूपान्तरणको लागि, सामाजिक न्यायको लागि, यहाँको विकासको लागि, समग्र केही परिवर्तनको लागि, अनुभूतिको लागि त लाग्नुपर्छ। त्यसको लागि मैले मेरो बुद्धि विवेकले के गर्न सक्छु, मैले यदि नेतृत्व पाएँ भने मैले केही परिवर्तन गर्न सक्छु कि समाजमा विभिन्न विद्यमान जो अहिलेका अन्यलहरू छन्, जो अन्यायहरू छन्, जो समाजमा पछौटेपन छ, जो समाजमा विकास हुन सकेको छैन, सामाजिक चेतना परिवर्तन हुन सकेको छैन, यसमा रूपान्तरण गरेर यो मैले यो काम यो फलानाकोले योभन्दा यो परिवर्तन भयो, नयाँ महसुस हुने गरी केही काम गर्न सकिन्छ कि भन्ने योजनासहित र मेरो व्यक्तिगत जीवन धान्न मात्रै ठुलो कुरा होइन, व्यक्तिगत मात्रै होइन, समस्या त होला नि। हिजो शहीदहरू यो देशको व्यवस्था परिवर्तन गर्नको लागि, जनतालाई नागरिक बनाउनुको लागि, रैथीबाट नागरिक बनाउनुको लागि बलिदानी गरे र हामी समाजमा केही कुरा गर्नको लागि, यो समाजलाई सकारात्मक बाटो र उन्नत राष्ट्रको रूपमा विकास गर्नको लागि चेतना भएका केही युवाहरू लाग्ने होइन भने अनि यो देश कसले बनाउने? सधैँ त्यही भएर भनेर बस्नु उपयुक्त हुँदैन। कसैले कसैले जोखिम उठाउनुपर्छ भनेर मैले आफ्नो नेपाल सरकारको थाई जागिरी सबै त्यागेर म जनताको सेवा गर्छु र केही परिवर्तन गर्छु र जो अनुभूति होस्, युवा पुस्तामा पनि अनुभूति होस्, समाजमा पनि अनुभूति होस्, बुढापाकाहरूमा पनि त्यो अनुभूति होस्, स्वास्थ्य शिक्षा सबै क्षेत्रमा विकासको क्षेत्रमा अनुभूति हुने गरी काम गर्नुपर्छ भन्ने मान्यताका साथ लाग्नको एकदा ममा एक किसिमको हुटुटी जाग्यो।
यता लाग्नुभयो,
त्यही कारणले मैले अब यो सबै त्यागेर अनि यो जो फोहोरी राजनीतिक खेल फोहोर छ त्यसलाई सफा गर्नको लागि, राजनीति भनेको सबैको लागि हो अनि सबैको हितको लागि हो, सामाजिक कुराको लागि हो भन्ने कुराहरू चिनाउन सकिन्छ कि भन्ने प्रयास गर्नको लागि म यता लागेको
यता लाग्नुभयो। एउटा एउटा पोइन्टको मात्रै कुरा गर्ने हो भने अब तपाईँ राजनीतिमा लागेर नेपाली कङ्ग्रेसमा मूल पार्टीमा सक्रिय हुनुभयो। त्योभन्दा पहिला तपाईँ केही न केही हिसाबले आस्थाका हिसाबले नेपाल शिक्षक सङ्घको अध्यक्ष पनि छँदै हुनुहुन्थ्यो। यता मूल पार्टीमा लागेपछिको एउटा उदाहरण हेरौँ के यहाँले भने जस्तो म यो फोहोरी खेल सफा गर्न आएको हुँ त भन्नुभयो। अब नेपाली कङ्ग्रेस अछामको मात्रै एउटा कुरा गरौँ। नेपाली कङ्ग्रेस अछाममा पछिल्लो पटक झन्झन समस्या, झन्झन विद्रोह, झन्झन आलोचना, झन्झन गुट उपगुट, यो देखिया कुरा चाहिँ अब यसलाई कसरी हेरौँ? तपाईँले निभाएको भूमिका सही छ भन्न मिल्छ त?
हो।
अब यो के छ भने म नेपाली काङ्ग्रेसमा म सक्रिय पार्टीकै कार्यकर्ताको रूपमा राजीनामा दिएर 78 सालभन्दा यता आए पनि म नेपाल विद्यार्थी संघ 48देखि अछाममा नेपाल विद्यार्थी संघको नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमा काम गर्दै आएको हो। नेपाल विद्यार्थी संघको सचिव भए, नेपाल शिक्षक संघमा भाषा संस्थाको अध्यक्ष भएर यसरी पार्टीमा आएको हुनाले काङ्ग्रेसलाई राम्रोसँग बुझेको छु। यसमा गुट उपगुटहरू विभिन्न किसिमका अन्यलहरू छन्। अब यसलाई पनि त सफा गर्नु छ, यसलाई पनि सफा नगरेर हुँदैन। र यसको लागि के गर्नु छ भने यसको अन्त गर्नको लागि अब पछाडिको पुस्तालाई एकीकृत गरेर समग्र पार्टीभित्रको पनि शुद्धिकरण, पार्टीभित्रको पनि सरसफाइ गर्नको लागि पनि सबै युवाहरू केन्द्रित गरेर सबैलाई मिलाएर सबै युवाहरूलाई पुरानालाई जो पार्टीको पुराना नेताहरू छन् उहाँहरूलाई सम्मान गर्दै युवाहरूको सक्रियतामा समाज परिवर्तन गर्नुपर्छ। हामीले यो समाज परिवर्तन गर्यो भने आफ्नो जिल्लामा हामीले गर्न सक्यो भने देशको पार्टी पनि सफा रहन्छ भन्ने लाग्छ।
होइन, तपाईँ नेपाली कंग्रेसमा सक्रिय भइसकेपछि अछाम काङ्ग्रेसमा के चिज चाहिँ सुध्रियो, के प्रगति भयो, शुद्धिकरण के देखियो, तपाईँले के एजेन्डा उठाउनु भयो, त्यसको रिजल्ट परिणाम के देखिन्छ?
अब एउटा कुरा के छ भने यो जो नेपाली काङ्ग्रेसभित्र शुद्धिकरण हुने कुराहरूमा पार्टीलाई शुद्धिकरण गर्ने भनेको हाम्रो महासमिति महाधिवेशनको अधिवेशनको बेला नै शुद्धिकरण गर्नुपर्ने हो। अब यो महाधिवेशन हाम्रो हुँदैछ, 15औं महाधिवेशन, त्यसमा विश्व नेपालभरिका सबै युवाहरू, सबै अलि परिवर्तनकारी क्षेत्रमा भएका युवाहरू सब एक ठाउँमा उभिएर यो देश विकास गर्ने जो सपना हो, योजना हो, योजनाका साथ अगाडि बढ्नेछन्। हाम्रो अछाममा पनि त्यही अनुसार अगाडि बढ्नेछौँ। जसकारण जो नेताको रूपमा मञ्च रोकिरहने, पद रोकिरहने, स्टेज रोकिरहने, तर समाजमा चिन्तित नहुने, व्यक्तिगत परिवारको मात्र चिन्तित हुने, व्यक्तिगत समस्या मात्र चिन्तित हुने, व्यक्तिगत समस्या मात्रै देख्ने कुराहरूको अन्त हुनेछ र सम्पूर्ण समाज सबैको राजनीति भनेको सबैको लागि गर्ने कुरा हो। सामाजिक न्याय भएको छ, परिवर्तन भएको छ भने अनुभूति गर्ने गरी पार्टी सङ्गठन पनि चलायमान हुनेछ भन्ने मलाई आशा दिएको छ।
होइन, यहाँ एउटा उदाहरणको पात्र हुनुभयो। नेपालमा अहिले के देखिन्छ भने अब समाजले हेरेका धेरै मान्छेहरू मध्येका रविन्द्र मिश्र, रवि लामिछाने लगायतका कैयौँ उदाहरणहरू छन्, यहाँहरू पनि त्यो उदाहरणभित्रै पढ्नुहुन्छ। अब एकजना नेपाल सरकारको थायी जागिरे शिक्षकबाट राजीनामा दिएर राजनीतिमा होमिनु भयो, तर तपाईँहरू आइसकेपछि पनि मान्छेले बुझेको यहाँहरूका गतिविधि हेरेर भनिरहेको चिज भने त त्यही पुरानो सुनिने चिज जुन जोगी आए पनि कानै चिरिएका, यही होइन त अहिले पनि?
एकदम त्यो जबसम्म परिवर्तनको अनुभूति सबैले गर्न सक्दैन तबसम्म यो थेगो यथार्थ नै हो, त्यो गर्छन्। तर अनुभूति गर्नको लागि सङ्घर्ष गर्नै पर्छ।
होइन, कहिले कहिले हुन्छ क्या?
होइन, यो
तपाईँहरू आएको आज आउनुभयो, भोलि भयो, पर्सि भयो हुँदा वर्षौँ त बित्यो त अधिकारी सर,
त्यसकारण त हामी सङ्घर्ष गरिरहेका छौँ। सबै कुरालाई परिवर्तन गर्न रिजल्ट तुरन्त देखिने कुरा होइन।
होइन देखिँदैन केही पनि
राजनीतिक सङ्घर्षको रिजल्ट तुरन्त देखिने कुरा होइन, त्यो देखिन्छ।
देखिन्छ।
त्यसको लागि केही हामीले योगदान गर्नै पर्छ, कन्ट्रिब्युसन गर्नै पर्छ र हामी त्यो सङ्घर्षमा छौँ। र अहिले सबै, म मात्रै होइन, म जस्ता सबै युवाहरू परिवर्तन गर्नुपर्छ। नभए राजनीति नभएर पनि देशमा देश बन्दैन, राजनीतिबाट नै देश बन्ने हो। र राजनीति बनाउने पात्रहरू पनि ठिक हुनुपर्छ, ठिक ठाउँमा ठिक प्रतिनिधित्व हुनुपर्छ भनेर सबै युवा अनि विदेशका भएका युवाहरू, स्वदेशमा भएका युवाहरू सबै केन्द्रित छन्। अहिले योग्यता, क्षमता र हैसियत, उसको काम गर्ने व्यवहारको आधारमा नै मान्छेको मूल्याङ्कन गर्ने परिस्थितिको सुरुवात भइसकेको छ। यो जबरजस्त नेता स्थित हुने अवस्था त छैन। अब किनभने जनताको वास्तविक एजेन्डालाई कसले उठाउन सक्यो, समाजसेवामा कसको सक्रियता के कति छ, अनि उसको व्यवहार आचरण के छ, समाज परिवर्तनका एजेन्डाहरूलाई कसरी बोकेको छ र उसले ती कुराहरू देखाउनु पर्ने अवस्था छ नि।
होइन, यहाँहरू जस्तो मान्छे राजनीतिमा लागेपछि समाजले समाजका मान्छेले अपेक्षा गरेका चिज के हो भने अब त कमसेकम दल जहाँ भए पनि, आस्था जहाँ भए पनि राम्रो चिजका लागि चाहिँ यी नयाँ आएका दलका बुझेका मान्छेहरू त राजनीतिभन्दा विकासमा माथि उठ्छन् कि भनेको यहाँहरू देखिन के थाल्नुभयो भने कालो काङ्ग्रेस, कालो कम्युनिस्ट, यही होइन तपाईँहरूले गर्ने गरे व्यवहार, देखिने गरे चरित्र?
होइन, अब यस्तो छ, अब यो परिवर्तनको जो छ नि, परिवर्तन हुन्छ। हामीहरू त्यो परिवर्तनको सङ्घर्षमा छौँ, लडिरहेका छौँ, आन्तरिक लडाइँ पनि लड्नु परेको छ।
होइन, देखिँदैन क्या। यही मंगलसेनको उदाहरण लिउँ, त्यो दरबार बनाउने विषयमा अहिलेसम्म काङ्ग्रेसले मोमो गरेछ, कम्युनिस्ट एमालेहरूले मोमो, माओवादीहरूले मोमो, होइन? अरू कमल बजार एयरपोर्टको कुरा गर्नुहोस्, पर्यटकीय क्षेत्रहरूको कुरा गर्नुहोस्, यी अहिले देखिएका हाइड्रो पावरहरूको कुरा गर्नुहोस्, यहाँहरूमा बडो लाज लाग्दो विचित्र खालको अनुहार त देखिन्छ नि,
होइन, बनाउने कुराहरू जसले बनाए पनि म त सम्मान गर्छु, काङ्ग्रेसले बनाओस्, एमाले बनाओस्, जसले बनाओस्, बनाउनु यही हाम्रो कमजोरी छ।
एक ठाउँमा त देखिनुहुन्न नि। हो
अझै हामीमा पनि केही कमजोरी छ युवाहरूमा पनि। अनि जुन सामाजिक कुराहरू, सामूहिक कुराहरू सामूहिक प्रयासबाट बन्ने हो, बनाउनु पर्छ र सबैले राज्यको साधन स्रोतलाई खर्च गरेर बनाउने हो, व्यक्तिगतबाट पनि खर्च गर्ने होइन। त्यसकारण राज्य साधन स्रोत कुनै पार्टीको पनि होइन, त्यो सबैको साझा हो। त्यसकारण यसमा यो बन्नुपर्छ, यो विकास हुनुपर्छ, यो संरचना चाहिन्छ भन्नु कुरा त्यो सामूहिक एजेन्डामा कसैको विवाद गरिनु जरुरी छैन।
तर हुन्छ त्यही, हुन्छ त्यही,
जसले बनाए पनि हुन्छ, परिवर्तन गर्नुपर्ने यही छ। हाम्रो आन्तरिक परिवर्तन गर्न हामीले यो नसकेका कुरा छ। त्यसकारण युवाहरूले पनि बुझ्नुपर्छ, किनभने जो समाजको हितमा छ राम्रो कुराका लागि सब एक ठाउँमा आएर लाग्नुपर्छ। हाम्रा सिद्धान्तहरू, हाम्रा दर्शनहरू, हाम्रा के अरे पार्टीको आफ्नो घोषणापत्रहरू आफ्नो ठाउँमा छन्। सामाजिक हितको, सामाजिक न्यायको, सामाजिक पक्षमा भइरहेको विकास भइरहेको कुरामा त्यो जसले गरे पनि समर्थन गरेर अगाडि बढ्नुपर्छ। म त्यही सिद्धान्तमा
तर हुँदैन किन? ल अब एउटा उदाहरण नै हुँदैन किन
यो हाम्रो के अरे अझै पनि परिवर्तन हुन्छु भन्ने बित्तिकैमा स्वाट्ट परिवर्तन, व्यवहार परिवर्तन भन्ने ठुलो कुरा, ठुलो व्यवहार परिवर्तन गर्ने एउटा ठुलो कुरा हो।
भने स्वीकार्नुहुन्न क्या तपाईँहरू, स्वीकार्नुहुन्न।
व्यवहार सामान्य रूपले परिवर्तन हुँदैन, त्यो भित्रैदेखि व्यवहार परिवर्तन गर्न खोज्नुपर्छ। त्यस्ता मानिसहरूको सङ्ख्या कम छ अहिले पनि। अनि के अरे शब्दमा
अनि त्यो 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 भित्र तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न?
म मेरो व्यवहार परिवर्तन गर्छु। मैले कुनै पनि मानिसले गरेको राम्रो कार्यलाई म उसलाई बधाई दिन्छु, उसको समर्थन गर्छु र म खराब कार्यको विरोध गर्छु। म मेरो पार्टीको होस् या अरू पार्टीले गरेको होस्, जसले गरे पनि राम्रो काम गर्नुपर्छ भन्ने मान्यता राख्छु।
तर देखिँदैन क्या त्यो। यहाँहरू मिडियामा आउँदा, मञ्च प्रयोग गर्दा, भाषण गर्दा, खुला रूपमा बोल्दा यही बोल्नुहुन्छ। तर तपाईँहरू, म साँचो कुरा यो बोल्दैछु कि राजनीतिक दृष्टिकोणले यहाँहरूको कालो चस्मा अहिले पनि विकासका समृद्धिका हिसाबले एक ठाउँमा उभिएर मुद्दामा, एजेन्डामा तपाईँहरू एकमत कहिल्यै हुनुहुन्न,
त्यो एकमत हुनैपर्छ, त्यसको विकल्पै छैन। समाजले त्यही चाहेको छ।
तर हुँदैन।
त अब यस्तो छ, सामान्यता आफ्नो राजनीतिक आइडियोलोजीमा कसैले बोले पनि त्यो अब पुरानो थ्योरी भइसक्यो, अब विश्वास गर्ने पक्षमा छैन।
जस किन लिन खोज्नुहुन्छ? यो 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 मेरोमा मैले मात्रै गरे, मेरो पार्टीले मात्रै गरे भन्ने चिज त यही रोग होइन त।
अब होइन, यो जुनसुकै पार्टीले गरे पनि राज्यको साधन स्रोत प्रयोग भएको छ। राज्य भने कसै पार्टीको राज्य होइन, सबैको राज्य हो।
होइन, हो हो हो, सही।
त्यो हामी सबैको करबाट, हामी अनुदानबाट यो देशको बजेट बन्छ। यो बजेट भनेको पहल जसले गर्यो, जसले पहल गर्यो उसलाई बधाई, उसलाई हामीले दिनै पर्छ। उसको पहल त्यहाँसम्म आवाज उठा पुर्याउने मानिसहरूलाई त हामीले स्वीकार गर्नै पर्छ। जसले त्यो त्यसपछि काम सुरुवात भइसकेपछि जसले राम्रो गर्यो, जसले जे गरिरहेको छ त्यो ठिक छ, सबैले गरिरहेको कुरालाई हामी कसैले पनि अस्वीकार गर्नु हुँदैन। त्यो हाम्रो एउटा नेगेटिभ त्यो छ हाम्रो हामीमा भएको, त्यसलाई त्याग्नुपर्छ सबैले त्याग्नु।
आज अलि सत्य सत्य कुरा गरौँ, यहाँसँग अलि पढे लेखेको मान्छे भएका हिसाबले पनि समाजले बुझेको हिसाबले पनि गरौँ भन्ने लागेको छ। यहाँहरूले पढे लेखेको मान्छे, बुझेको अलिकति अनुभवी मान्छे राजनीतिमा आए पनि तर तपाईँहरूको समस्या चाहिँ पार्टी सभापति जस्तो सुकै होस् अथवा तपाईँभन्दा माथिल्लो पदमा रहेको मान्छे, कार्य समितिको मान्छे जस्तो सुकै होस्, उसैलाई सलाम गर्नुपर्ने, उसैले भनेको मान्नुपर्ने, हजुर दाई जय नेपाल फलानु यो म आफू कसरी अगाडि बढ्ने भन्ने विषयमा चाकडी गर्नुपर्छ भन्ने चिज त सत्य होइन त। अनि तपाईँले भनेको कुरा कसरी सम्भव हुन्छ?
होइन, यो एउटा कुरा के छ भने त्यो राजनीतिक अहिलेसम्मको धरातल के छ भने चाकरी प्रथाबाट छ भन्ने आम युवाहरूले बुझेका छन् र सबै पार्टीमा बुझेका छन्।
हो नै त्यही, हो नै त्यही।
हो, त्यो परिवर्तन भनेको त सफाइ गर्ने भनेर त त्यो पनि सफाइ गर्ने हो। त्यसकारण त्यसको विरुद्धमा के हो भने सबैभन्दा ठुलो शक्तिको स्रोत भनेको जनता हो। अनि जनता भनेर तल्लो ग्रासरुटको हाम्रो सदस्य हो अथवा कार्यकर्ता हो, जे भनौँ साथीहरू हुन्, त्यो नै हो। उहाँहरूको मन विश्वास जितेर नै अगाडि बढ्नुपर्ने अहिलेको विकल्प छ। यो कसै नेताको चाकरी गरेर कुनै दाई, कुनै भाउजू, कुनै बा कसैको चाकरी गरेर ठुलो हुने कुरा छैन। राम्रोसँग हामी नेतृत्व गर्ने माने नेतृत्व भनेको के त सबै कुराहरू नेतृत्व गर्ने हो नि, पोजिटिभ बाटो देखाउने हो नि, समाज परिवर्तनको बाटो देखाउने हो नि।
तपाईँको अनुभवले, तपाईँको मूल पार्टीले तपाईँले भने यो कुरा बुझ्छ त बुझ्दैन नि?
यो पार्टीभित्र पनि शुद्धिकरण जरुरी छ, बुझाउनु जरुरी छ।
होइन, तपाईँलाई एउटा कुरा अनुभव भनौँ, योभन्दा अगाडिको चुनावमा पदमराज अधिकारी कमल बजार नगरपालिकाको मेयर अब उठ्छन् भन्ने हल्ला थियो, तपाईँ पनि के अगचमा लाग्नु भएको थियो, तर भएन, चाकडी गर्न सक्नु भएन।
भएन त्यो यही कुराहरू मैले त्यो चाकरी गर्न सकेन।
प्रश्न कुरा त्यही होइन,
अब चाकरी
हुँदैन।
नगरेर हुने प्रवृत्तिको विकास पार्टीभित्र गराउँछु। चाकरी नगरेर पाउने प्रवृत्तिको विकास पार्टीभित्र हुन्छ। सबै युवाहरू एक ठाउँमा लाग्छु। यसको लागि जो तलको स्थानीय जनमतहरूको आधारमा अनि हुने प्रक्रिया हामीले गर्नुपर्ने हुन्छ। नभए पार्टीको अस्तित्व नै सकिन्छ, पार्टीको अस्तित्व रहँदैन। किनभने सबै मानिसहरू प्रत्येकलाई बुझेका मैले यहाँ बोलिरहेको कुराहरू मैले के के ठिक बोलिरहेछ, के के गल्ती बुझिरहेछ, मैले बुझ्ने समुदाय बाहिर बसिरहेछ। पहिलेको जस्तो अनि कुनै माध्यम थिएन, कुनै सञ्चार माध्यम थिएन, कुनै केही थिएन, अनि नेता आएर बोलिदिएको कुरालाई विश्वास गर्ने अवस्था त छैन नि। अहिले त नेताभन्दा धेरै बुझेर बाहिर बसेको एउटा सामान्य मान्छे चिया पसलमा बसिरहेछ। त्यसैले झुटा बोलेर हुनेवाला छैन। अब त व्यवहारमा, अबको राजनीतिक भनेको सिद्धान्तमा पनि हुनेवाला छैन, भावनामा पनि हुनेवाला छैन। योभन्दा पहिला नेताहरू सिद्धान्तका व्याख्या गरेर, योगदानको व्याख्या गरेर, आफ्नो भावनात्मक भावनामा बगाएर जनताहरूलाई मत बटुल्नु त छैन। अब त जनताहरूले के चाहन्छ भने, यथार्थ रूपले के चाहन्छ भने, नागरिकहरूले, आम समुदायले के चाह भने उसको व्यवहार, उसको परिवर्तन, उसको व्यावहारिक रूपमा उसले के गरिरहेछ हेरिरहेछन् नि, कस्तो छ कन्ट्रिब्युसन समाजमा, उसको समाजमा के गरिरहेछ मजासँग हेरिरहेछन्। यो कसैले लुकाएर छिर्न छैन। पार्टीको टिकटको कुरा गर्नुभयो, पार्टीले टिकट दिने हुनेवाला पनि केही छैन। अब यसपछि जबसम्म मानिस सामाजिक बन्न सक्दैन, समुदायमा सामाजिक न्यायको पक्षमा कार्न सक्दैन, जबसम्म मान्छे व्यवहारिक बन्न सक्दैन, उसका सबै क्रियाकलापहरू समुदायमा रिफ्लेक्सन हुन सक्दैन, तबसम्म कसैको टिकट लिएर के हुनेवाला छैन।
अनि तपाईँले यो एउटा चिज त बोल्नुभयो कि तर यहाँलाई समस्या भनेकै त नेतृत्व गर्ने मान्छेको चाकडी नगरेर त सम्भव देखिँदैन नि।
समाज परिवर्तन हुन्छ। अब
राजनीति त त्यही पीडाबाट गुज्रेको त छ।
यो केही समय अगाडिको कुरा, अब यो अहिलेसम्मको कुरा छ, त्यो चाकरी नानी छ, त्यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ। किनभने जसले बढी चाकरी गर्न सक्यो, जसले जनता होइन नेताहरूको नजिक हुन सक्यो, तिनीहरूले अवसर पाएको अवस्था हो। यो नेपालमा अहिले राजनीतिप्रतिको वितृष्णा नै त्यही नै हो नि, सफा गर्नु नै त्यही छ त। सबैभन्दा वितृष्ण हुनुको त्यही चाकरी प्रथाको अन्त गर्नको लागि सबैमा वितृष्णा छ, अहिले सबैले त्यसको विरुद्धमा छन् र त्यसलाई सफाइ गर्नु त अहिलेको जरुरी छ। त्यही सफा गर्नको लागि सबै हामीहरू पढे लेखेको मान्छे, बुझेको मान्छे एक ठाउँमा आएर यो समाजलाई केही गर्छु भन्ने आँट र साहस भएका मान्छेहरू, जसले व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर सामूहिक स्वार्थलाई अहङ्कार गरेका समुदायहरू त एक ठाउँमा आउनु जरुरी छ।
हो।
त्यही अभियानमा त हामीहरू छँदैछौँ त, लागिरहेछौँ।
अब प्रसङ्ग बदलौँ। अछाम क्षेत्र नम्बर 2 को समृद्धिका लागि, विकासका लागि काङ्ग्रेसको भूमिकाका विषयमा पनि हामीले सुरुवातमा जानकारी गराएका थियौँ। काङ्ग्रेस अछाम क्षेत्र नम्बर 2 मा त्यस्तो पार्टी भयो जसले हरेक पटक मुद्दा उठाउँछ, तर खास गरी एमाले र काङ्ग्रेसको त्यहाँ रस्साकसी हुन्छ, जस लिन खोजिन्छ, जसले गर्दा अहिले पनि ठुल्ठुला योजना, हाइड्रो पावरमा पनि त्यही लफडा, कमल बजार एयरपोर्टमा पनि त्यही लफडा, अघि हामीले कुरा उठायौँ मंगलसेन दरबारमा पनि त्यही लफडा, यस्ता कैयौँ चिजहरू छन् जो यहाँहरू यो किचलो गर्दा गर्दै बिताउनु भएको छ। यहाँको विकास जहाँको तहीँ छ, त्यही होइन सत्य?
अब किचलो छ, म तपाईँलाई यसको सान्दर्भिक सत्य कुराहरू भन्छु। अछाम क्षेत्र नम्बर 2 को विकास अथवा अछामको विकासको लागि भन्दा पनि हुन्छ। क्षेत्र नम्बर 2 कै कुरा गरौँ भने 2048 सालपछि नेपाली काङ्ग्रेस प्रजा पञ्चायतको अन्तपछि नेपाली काङ्ग्रेस स्थापना भएपछि 2048 सालपछि, त्योभन्दा पहिला अब म पहिला शिक्षा क्षेत्रमै काम गरेँ, शिक्षाबाटै सुरु गऱ्यौँ। अनि अछाम बहुमुखी क्याम्पस जो अहिले सदरमुकाममा स्थापित छ, त्यो कसले गर्यो? त्यो नेपाली काङ्ग्रेसले गरेको 2048 सालमा। त्यसपछि अछाममा जम्मा क्षेत्र नम्बर 2 मा 4वटा विद्यालयहरू मात्रै स्वीकृति प्राप्त विद्यालय थिए। हामीलाई थाहा छ, तुर्बाखात, कालागाउँ, यतातिर ढाकु, मोगलसिन अनि धमाली आंशिक रूपमा थियो, पूर्ण रूपले स्वीकृति भएको अवस्था थिएन, अनि सुरु भएको थियो, अरू माध्यमिक विद्यालयहरू थिएन। यी सबै विद्यालयहरू माध्यमिक विद्यालय स्वीकृति गर्ने त्यति मात्र होइन, अहिले 2 नम्बरमा लगभग 37-40वटा जति विद्यालयहरू स्थापित छन्। ती 48देखि 56सम्म स्थापित भएका छन् सबै विद्यालयहरू। अनि त्यति बेला नेपाली काङ्ग्रेसकै सरकार छ, ती विद्यालयहरू शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने अब गुणस्तर दिन सकेको छैन होला, त्यसमा सुधार गर्नुपर्ने धेरै छ, तर संरचनात्मक विकास त भयो नि। त्यसपछि स्वास्थ्य चौकीहरू सबै वार्डमा, सबै गाउँपालिकामा त्यति बेला गाविसमा स्वास्थ्य चौकीहरूको स्थापना थिएन। सबै गाविस पालिकामा स्वास्थ्य चौकीको स्थापना नेपाली काङ्ग्रेसको पालामा भएको छ। म त्यो हामीले गर्यो भन्दैन, नेपाली काङ्ग्रेसको पालामा भएको छ भन्ने कुराहरू म राखिरहेको छु। अनि त्यसपछि भएको छ हाइड्रो पावरको विकासको कुराहरू, अब बेतानको कुरा हो, यो अप्पर कर्णालीको कुरा हो, त्यो नेपाली काङ्ग्रेसकै पालामा निर्णय भएको छ। पुलका कुराहरू, बाटोका कुराहरू सबै ठाउँमा नेपाली काङ्ग्रेसको पालामा निर्णय त भएको छ। अब यो नेपाली काङ्ग्रेसले मात्रै गरेको होइन कि राज्यको बजेटबाट नेपाली काङ्ग्रेसको पहलमा भएका कुराहरू यी हुन्। अनि दूरसञ्चारका कुराहरू, मिडिया सम्बन्धीका कुराहरू, कानुनहरू भएको छ। यी सबै कुराहरू नेपाली काङ्ग्रेसको पालामा भएको कुराहरू त हामीले अस्वीकार गर्न सक्ने अवस्था छैन नि। त्यसभन्दा बाहेक अनि अब अरू गरेका साथीहरूले अन्य पार्टीको सरकार भएको बेलामा गरेका कुराहरू पनि होलान्, अरू ती के के छन् अब याद
आज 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 अलि अलि मजा आउने गरी कुरा गरौँ न। ल, अब यहाँले काङ्ग्रेसको पालामा भएका कुरा भन्नुभयो, अब कम्युनिस्टका पालाको पनि भन्नु त के देख्नु भएको छ?
हो। त्यसपछि के के छन् अब सबैले सुनिरहेछन्, यी भन्दा बाहिरका कुराहरू के के छन् कम्युनिस्टको पालामा गएको मूल्याङ्कन गर्नु न जनताहरूले, के के छन्,
भने कम्युनिस्टहरूले केही गर्नन् भन्ने होइन।
अब के छ त्योभन्दा बाहिर गरेको कम्युनिस्टले गरेको कुराहरू, कम्युनिस्टको कुराहरू पनि भनौँ न, मेरो केही छैन, त्यो कुराहरू ठिक छ। अब अर्को कुराहरू पनि के छ भने जस्तै यो सबैले अब जनप्रतिनिधि भनेको के हो भने भोट हाली जितिसकेपछि, अनि भोट हाली जितेपछि पार्टीको उम्मेदवार भयो, निर्वाचन जित्यो भने हामी सबैको जनप्रतिनिधि हुन्छ। अनि त्यो यो क्षेत्रको विकासको लागि हामीले पठाएको प्रतिनिधिले त्यो कुनै पार्टीको हुँदैन। त्यसपछि यो क्षेत्रको विकास गर्नुपर्छ जसले गरे पनि।
तर योजना आउँदा त आफ्नो आफ्नो पार्टीकालाई कार्यकर्तालाई दिने, त्यही होइन प्रवृत्ति।
अब यो त्यही व्यक्तिगत योजना दिने पार्टीहरूले गर्दा नै त यो विकृति आएको छ र जो सामूहिक योजना हो त्यसमा दिनुपर्छ भनेर काङ्ग्रेसले त योपालि हामीले अभियान पनि चलाएको थियौँ। काङ्ग्रेसको सरकार हुँदा अभियान नै चलाएको थियौँ। व्यक्तिगत योजनाबाट सम्भव छैन, व्यक्ति सन्तुष्ट पारेर मात्रै विकास सम्भव छैन। त्यो व्यक्ति सन्तुष्टबाट न राजनीतिक भविष्य राम्रो छ, न पार्टीको भविष्य राम्रो छ, न त समाजमा विकासको अवस्था नै राम्रो छ। यसलाई त्याग्नुपर्छ त भनेर नेपाली काङ्ग्रेस त निरन्तर लागिरहेको छ। केही अवशेषको रूपमा छन्, केही बिग्रेको छन्। विशेष गरेर अझै तपाईँलाई भनौँ, अनि यो जब हामी 48-56 पछाडि द्वन्द्व भयो अनि हाम्रो के अरे 62-63 आन्दोलन पछाडि अलि बढी विकृति भएको छ। यसको पछाडिको कारण के होला? बढी विकृति भएको त्यसभन्दा पछि छ के, त्योभन्दा 48सम्म त लगभग ट्र्याकमै थियो देश, विकासका कुराहरू पनि सामूहिक रूपमा नै अगाडि बढेका थिए। त्यसपछि 56सम्म जाँदाखेरि 62-63 बिचमा द्वन्द्व भयो, द्वन्द्वको सिद्धि लगत्तै पछाडिका जे जे भयो अलि पहिलाको भन्दा राजनीतिप्रतिको वितृष्णा अनि राजनीतिकप्रतिको मानिसहरूको गुनासो अनि चाकरी, व्यक्तिगत कुराहरू, दुनियाँ कुराहरू, भ्रष्टाचार अनि नातावाद, किर्तावाद, के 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 यो सबै त्यसभन्दा पछाडि बढी भइरहेको छ। अब यो यति अति भयो कि अब यो एउटा अति भयो भने त्यसले सीमा नाग्यो भने त्यसको ग्राफ झर्छ झर्छ। अब यो अति रहँदैन, यसलाई सुधार्नुपर्छ। अब जस्तै कुनै टुर पनि अब सफा गर्नै पर्छ, माथिबाट सफा गरे पनि हुन्छ, तलबाट पनि। एउटा नदी मुलमानबाट सफा गर्दै आए पनि सफा हुन्छ, तल फिल्टर गरेर त्योभन्दा तल सफा गरे पनि हुन्छ, सफा गर्नै लाग्नुपर्छ। तर अब यो सबैले लाग्नुपर्छ। नसफा सफा गर्न सकेन भने देशको भविष्य पनि छैन, युवाहरूको भविष्य पनि छैन, अनि सबै अन्यलमा छ। अनि कुन दिन हामी के अवस्था पुग्नुपर्ने हो राजनीतिक रूपले त्यो अप्ठ्यारो छ। यी सबै अप्ठ्यारोहरू नै बुझेर अनि मेरो तर्फबाट म सचेत नागरिकबाट के कन्ट्रिब्युसन गर्छु भनेर त सबै त्यागेर म राजनीतिमा लाग्छु। केही कन्ट्रिब्युसन गर्न सक्छु कि यो अवस्थामा, यो देशको लागि, यो समाजको लागि भनेर त म लागेको।
एकचोटि दलभन्दा अलिकति पर रहेर पनि कुरा गरौँ यहाँसँग। मैले अघि भने सुरुमै तपाईँ त पढे लेखेको मान्छे, अनुभवी मान्छे होइन, त्यो हिसाबले पनि आज यहाँ तपाईँलाई कुनै उचाल्नु र पछार्नु छैन मलाई, तर तपाईँलाई बाध्यकारी बनाउन यो मन छ कि तपाईँ त राजनीतिमा लागेका धेरै मान्छेभन्दा पढे लेखेको मान्छे हो, बुझेको मान्छे हो, त्यो हिसाबले तपाईँले सही चरित्र चाहिँ देखाउनुपर्छ भन्ने मान्यताका साथ एकचोटि दलभन्दा पर रहेर बसौँ। अछाम क्षेत्र नम्बर 2 मा दलभन्दा पर बसेर हामी मूल मुद्दामा, एजेन्डामा विकासका लागि चाहिँ यो राजनीतिभन्दा माथि उठेर, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी, राप्रपा, अहिले देखिएका नयाँ दल जे भए पनि हामी मूल मुद्दामा चाहिँ एक ठाउँमा छौँ है भन्ने त कहिले कुनै ठाउँमा देखियो त? उहिले बनेका माननीयहरूका पालादेखि अहिले पदमराज अधिकारीसम्म आइपुग्दासम्म खै त्यो कुन दिन कहाँ देखाउनु भयो त? छ छैन?
होइन, त्यो बनेको अहिलेसम्म बन्न सकेको अवस्था छैन। हामीले अछामको समग्र विकासको लागि अब यहाँ त के अवस्था देखिएको छ भने तपाईँले भने जस्तै म त्यही सङ्घर्षमा छु। आफ्नै पार्टीभित्र पनि विकास कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने गुटगत कुराहरू छन्।
समस्या छ, छ, छ,
समग्र पार्टीमा एकता भएर समग्र विकासको लागि लाग्न सकेको अवस्था छैन। त्यही भएर अछाम पिछडिएको पनि छ। के भएको छ र अछाममा? अछाममा विकास नहुनु, अरू जिल्लाको भन्दा पछाडि पर्नुको कारणै त्यही हो। हामीमा के भयो भने आफ्नै पार्टीभित्र पनि नेतृत्वमा एकता भएर विकास निर्माणका सबै योजनाहरूलाई समग्रमा उठाउन सकेको अवस्था पनि देखिएन र अन्य पार्टीहरूसँग सहकार्य गरेर यहाँका शिक्षित बुद्धिजीवीहरूसँग, समाजका अलि केही बुझेका व्यक्तिहरूसँग पनि सहकार्य गरेर ल अछाम विकासको अथवा क्षेत्र नम्बर 2 विकासको वास्तविक एजेन्डा विषयवस्तुहरू यही हुन्।
हो, हो,
1 नम्बरमा यो गरौँ, 2 नम्बरमा यो, 3मा यो, 4मा यो, 5मा यो, यसरी गरौँ। यसमा सबै कोही कसै विरोध नगरौँ, यी कुरामा सबै मिलेर लागौँ। यसको श्रेय पनि सबै ल्याउँ, यो विकास पनि सबै गरौँ, यो लागौँ, यो जसको सरकार आए पनि यी कुराहरूमा परिवर्तन नगरौँ भन्ने किसिमको हामीले निर्णय गरेर अगाडि बढ्नु आवश्यक छ र गर्नै पर्छ।
गरौँ हो।
त्यो अहिलेसम्म हुन सकेको छैन, त्यो गर्नुपर्छ। म त पटक पटक म कहिलेकाहीँ यसो भेटेपछि पार्टीका नेताहरूसँग कार्यकर्तासँग पनि भन्छु, अहिले पनि भनेको छु, भनिरहेको छु। मैले यहाँ अन्य पार्टीका नेताहरूलाई पनि थाहा छ, कसै थाहा अहिले सुनिराख्नु भएको छ भने को कोसँग भनेको छ उहाँलाई याद होला। अनि तपाईँको कार्यकाल बन्यो भने तपाईँले 1 2 3, मैले 1 नम्बर यो काम गरेँ, 2 नम्बर यो काम गरेँ, 3 नम्बर यो काम गरेँ, मेरो परिवर्तन यी 5 वर्षमा 5वटा काम के हुन् भनेर कसैले सोध्यो भने तपाईँले 5वटा काम देखाउने गरी काम गर्नुहोस्। मैले सबै पार्टीलाई भनेको छु, 1 2 3 यो त्यो सामाजिक काम गर्नुहोस्, व्यक्तिगत काम नगर्नुहोस्। व्यक्तिगत काम गरेको त के हुन्छ भने आज कसै व्यक्तिलाई योजना दियो अनि भोलि पनि उसलाई दिनुपर्छ, पर्सि नदियो दिनुमा त्यसै व्यक्तिको विरोधी हुन्छ, त्यो स्वतः विरोधी हुन्छ, उसले सधैँ पाइरहनुपर्छ पाएकोले।
ए
अनि एकातिर पाएको मान्छेले सधैँ नै पाएन भने त्यो त्यसको विरोधी भएर त्यसको पार्टी छाड्छ, त्यसले साथै छाड्छ। अर्को के हो भने समाजका मान्छेहरूले मजासँग वाच गरिरहेका हुन्छ, सधैँ त्यसले मात्रै पाउने, हामीले के गर्ने भनेर त्यसको विरोधी भएको छ। सबै एक व्यक्तिगत योजना दिनेको विकास राम्रो भएर देखिँदैन। तपाईँहरू व्यक्तिगत कुरा नलाग्नुहोस्, व्यक्तिगत समाजमा पनि तपाईँहरूप्रतिको नेगेटिभ धारणा हुन्छ, त्यो व्यक्ति पनि कुन दिन तपाईँको नेगेटिभ हुन थाहा छैन। योजना नपाएको दिन नेगेटिभ भइहाल्छ उसको, सधैँ खाना त्यसबाट आफ्नो जीविकोपार्जन गरिबसेका हुन्छ। यसो व्यक्तिगत योजनातिर नलागौँ, सामूहिक योजना बनाऊ भन्ने कुराहरू। र मैले अन्य पार्टीका नेतृत्वहरूसँग पनि बसेको बेला मैले धेरैसँग कुरा गरेको छु। यी कुराहरू अब अहिले सुनिराख्नु भएको छ भने फिलिङ भएको होला, म नाम कसैको लिन चाहँदैन, धेरैसँग कुरा भएको छ, फिलिङ भइरह होला, त्यो भएको हो भन्ने कुरा भइरहेको होला। त्यस कारण हामीले काम गर्दाखेरि के गर्नुपर्ने भने जनताको काम गर्ने मानिसले प्राथमिकता निर्माण गर्नै पर्छ। के हो त 2 नम्बरको विकासको लागि? ल बाटो हो, जङ्गलघाट बाटो अहिलेको रूपमा हाम्रो इसीको रूपमा छ, त्यो मूल मुद्दा छ, त्यो बनाऊ, त्यो सबै लागेर बनाऊ, त्यसमा सबै सिरियल ल्याउँ।
मूल मुद्दा छ अहिले
अनि यहाँका अन्य पार्टीका मान्छेहरू जो नेपाली काङ्ग्रेसका अनि अरू पार्टीका पनि सबै मिलेर कहाँ के गर्नुपर्ने हो सबै मिलेर लागौँ न, त्यसलाई छिटो सम्पन्न गरौँ। त्यसपछि यतातिर अब बेनीघाट जोड्ने बाटो छ, त्यही त्योतिर लागौँ, यतातिर बस्ती हुँदै लोडे जोड्ने बाटो छ, बाटोको त्यो बाटोतिर सबै मिलेर लागौँ। अनि त्यसपछि विद्युतीकरणको कुरा छ, लगभग लगभग ठेका त भएको छ, आसाममा विद्युतीकरण पूर्ण हुन्छ भन्ने त कुरा छ, तर त्यसलाई कहाँ के भइरहेको छैन, सबै मिलेर लागौँ, त्यो सबैको साझा एजेन्डा हो।
यो हरिबिजोग देखिन थाल्यो क्या।
अनि
म यहाँलाई एउटा कुरा भनौँ, भर्खर तुर्माहात गाउँपालिकाको सबभन्दा टाढा, जिल्लाकै सबभन्दा दुर्गम रहबमा पुगेर आएँ म। त्यहाँ पनि यो विकासमा हाम्रो पालामा यहाँ सडक सुरु गरेका थियौँ भन्छन् काङ्ग्रेसकाले, होइन हामीले पहिला गरेका थियौँ भन्छ एमाले। यी अनेक चिजहरू यस्ता देखिन्छन्। अब यहाँले अघि हामी मूल मुद्दामा विकासमा हामी एक ठाउँमा आउनुपर्छ भन्ने जे कुरा उठाउनु भयो, यहाँकै पार्टीभित्र, एमाले भित्र अथवा कङ्ग्रेस र राप्रपा वा अरू दलभित्र पनि गुट मात्र रहेन क्या, उपगुट हुन थाले। अब यो बेलामा हामी पार्टी पार्टी एक ठाउँमा आएर तपाईँले भने जस्तो बेनीघाटको कुरा, तपाईँले भने जस्तो कर्णाली चिसापानी जोड्ने सडकको कुरा, यो हाइड्रो पावर वितरण कर्णालीको कुरा उठ्न सक्छ। एउटा उदाहरण हामीसँगै छ, हरिबिजोग माथिल्लो कर्णाली छँदैछ, देख्नु भएको छ। माथिल्लो कर्णालीलाई मात्रै हेर्ने हो भने यहाँहरूको त यति यति यस्तोसम्म भइसक्यो, राजनीति नगरौँ सुतौँ बडो लाज भयो भन्न पर्ने बेला हो क्या खास, होइन?
हो कुरा यही हो, समस्या यसैमा छ। किनभने एउटाले कसैको पालामा सुरु भयो, अर्काले विरोध गर्यो भने अवस्था बिग्रियो। किनभने सधैँ एउटा पार्टीको सरकार पनि रहँदैन, एउटा व्यक्ति पनि रहँदैन। अनि विकास भनेको त निरन्तरता हुने कुरा हो नि, सधैँ भइरहने कुरा, सधैँ गर्नुपर्ने कुरा हो नि। त्यस कारण के हो भने हामीहरू बुझाइ, राजनीति गर्ने मानिसहरूसँग बुझाइ यही नभएर समाज बिग्रिएको हो। राजनीतिप्रति वितृष्णा त्यही यस कारण आएको हो। यो राज्यको सम्पत्ति राज्यको कोषबाट खर्च गर्ने, त्यही खर्च गर्नको लागि चुनेर पठाएको प्रतिनिधि मैले गरेँ भन्न मिलेन, सबैको करबाट उठेको पैसा राज्यले गरेको हो।
राज्यले गर्यो, सिस्टममा आएको
अनि प्रतिनिधि को हो भने पहल गर्ने को हो भन्ने कुरा, प्रतिनिधि जुन निर्वाचित भएको छ उही हो पहल गर्ने।
हो।
अनि त्यसलाई सपोर्ट गर्ने भनेका अन्य राजनीतिक पार्टीले पनि गर्नु पर्यो, नागरिक समाजले पनि गर्नु पर्यो। हामीहरूको विकासमा पछाडि पर्नुको मुख्य कारण नै यही छ। यसलाई हामीले आज नभए पनि, हिजो नभए पनि, आज नभए पनि भोलि त मिलेर जानै छ, गर्नै छ। मलाई त एकदम म यदि त्यो अवस्थामा पुग्यो भने यो कार्यान्वयन गरेर अगाडि बढ्ने प्रक्रियामा प्रतिबद्ध छु। मेरो त्यो लक्ष्य छ। सबै पार्टीलाई राखेर यी कुराहरूमा हाम्रा साझा एजेन्डा हुन्, यसमा कसैको पनि विमति हुनु हुँदैन। यसमा पहल गर्ने कुराहरूले को कसरी गर्नुपर्छ, जसले जनप्रतिनिधित्व गर्छ, जसले जनप्रतिनिधित्व गर्छ, जसले सरकारमा प्रतिनिधित्व गर्छ, तिनीहरूले त्यो कुराहरूको कार्यान्वयन गर्नुतिर लाग्नु पर्यो। ती कार्यान्वयन गराउन हामी सबैले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट जहाँ जसरी सकिन्छ पहल गर्नु पर्यो, यसमा लाग्नु पर्यो भनेर हामी साझा एजेन्डा बनाएर गएनौँ भने त हाम्रो समाज विकास हुँदैन, हाम्रो ठाउँ विकास हुँदैन, यस्तै रहन्छ। यो त गर्नु जरुरी छ।
यो जिल्लामा खास गरी जिल्लामा मात्रै नेतृत्व गर्नेहरू होइन, केन्द्रमा गएकाहरूले पनि जातिवादी क्षेत्रवादी कुरा बढी उठाए, बाहिर सभामा एउटा बोल्ने, मिडियामा एउटा बोल्ने, तर खास आन्तरिक रूपमा चाहिँ क्षेत्रगत र जातिगत कुरा चाहिँ बढी उठ्न थाल्यो भन्ने बेला बेलामा सुनिन्थ्यो। अब 2 नम्बरकै कुरा गरौँ ल। 2 नम्बरमा कुरा गर्दा 2 नम्बरमा पनि 2-3 वटा क्षेत्र बेल्ट छुट्याएर व्यवहार हुन्छ। यहाँ पनि जाति जातिहरूको बीचमा व्यवहार हुन्छ। चुनाव आयो कि म त फलानु वर्गको मान्छे ल है विचार गर्नुहोस् भन्ने एक थरी कुरा आउँछ भन्ने पनि सुनिन्छ। यो समस्याको विषय हो कि होइन यो क्षेत्रको लागि?
अब यो त्यही त हामीहरूको बुझाइमा कमजोरी, राजनीति बुझाइमा कमजोरी भयो। अनि जसले राजनीतिलाई फाइदा उठाउनेहरूले आफ्नो विभिन्न किसिमका भाषाहरू हाल्ने गर्छन्। भौगोलिक कुरा, भूगोलको कुरा गरेर हुन्छ कि, जातिगत कुरा गरेर हुन्छ कि, सिद्धान्तको कुरा गरेर हुन्छ कि, जसरी उनी जित्ने कुराहरू जो गरिरहेछन्, यसले नै यो सबै कुराको विकृति भएको छ।
जसरी हुन्छ जित्न पर्यो।
किनभने त्यही जुन भाषा पहिला हालेर गरेको छ त्यही स्वार्थ समूह पनि त्यही बन्न पुग्न गयो। यसलाई त तोड्नु पर्यो नि, सबै मिलेर तोड्नु पर्यो, सबै क्षेत्र वर्ग तोड्नु पर्यो। राजनीतिक भनेको जात, धर्म, वर्ग, भेगको हुनु हुँदैन, यो समग्र न्यायको लागि हुने हो, आवश्यकताको आधारमा हुनुपर्छ राजनीतिक भनेको कुरा। चेतना हाम्रो जहिलेसम्म आउँदैन तबसम्म हामीले यी समस्याहरू भोग्नुपर्छ। त्यो चेतना नआएसम्म हामीले योग्यता, क्षमता र काम गर्ने उसको हैसियत र समाजले उसलाई बुझेको आधारमा जबसम्म हामी नेतृत्व चयन गर्दैनौँ, हामी भूगोल, बेल्ट, जात, धर्म, वर्गको आधारमा जबसम्म नेतृत्व चयन हुन्छ, अवस्था यही हो। यसलाई सुधार्नु छ, यसलाई बुझ्नु छ। तर त्यसकारण त अहिलेको अवस्थामा हेऱ्यौँ त हामीले पनि अब कुनै कुनै ठाउँमा नयाँ उम्मेद्वार अर्को ठाउँमा गएर आएको मान्छे फ्याक्टर जितेको छ। त्यहाँका ठुला ठुला पार्टीहरू हाम्रो 70% 40% भोट भएका पार्टीहरू बाहिर बस्नु पर्ने अवस्था छ नि। समाजले बुझिसक्यो, समाज यसरी हुँदैन, एजेन्डाको आधारमा समर्थन गर्नुपर्छ, योग्यताको आधारमा समर्थन गर्नुपर्छ, उसको बुझाइको आधारमा समर्थन गर्नुपर्छ भन्ने वर्गले बाहिर बुझेर बसिरहेछ। अब राजनीतिक पार्टीले सामूहिक एजेन्डा बनाएर गएन भने त तिनीहरूको पनि विश्वास गर्ने आधार छैन नि त। समाज बाहिरबाट पनि त राजनीति भएको छ त, हुन्छ। स्वतन्त्र व्यक्तिहरू किन उदाए? यही कारणले त उदाए नि त। आफ्नो व्यक्तिलाई, आफ्नो पार्टीको सिद्धान्त भएकोलाई, आफ्नो वर्गलाई, आफ्नो दललाई, यसरी कार्यकर्तालाई मात्रै संरक्षण गर्ने हुनाले त ठुला ठुला ठाउँमा काठमाडौँमा स्वतन्त्र जित्नु, धनगढीमा हाम्रो यहाँ हेर्नु स्वतन्त्र उम्मेद्वारले जित्नु, अनि धरानमा जित्नु, धेरै ठाउँमा जितिया छ नि त। किन जित्यो त भन्नाले त्यहाँका जनताले अलि बढी बुझे, यो भएन, यसले वर्ग, क्षेत्र, सिद्धान्त मात्र हेर्ने हो भने समग्रलाई कसले हेर्ने? सबैको पहुँच त वर्ग, सिद्धान्त, धर्म हुँदैन। अनि आम नागरिकलाई कसले बुझ्ने? त्यस कारण यिनीहरूको विरुद्धमा जानुपर्छ। जसको वर्ग धर्म भनेर स्वतन्त्र रूपले आउँछ त्यो व्यक्तिलाई समर्थन गर्नु भनेर आएछ। र हामी राजनीति गर्नेहरूले पनि आफ्नो पार्टीलाई यसरी यो नीतिमा लिन सकेन, सबैको साझा नीतिमा लिन सकेन भने त भविष्य त छैन, भोलि सङ्कटमा सबैको सङ्कट आउला। यो त बुझ्या छ नि, समाजले पनि बुझिसकेको छ, बाहिर सबैले बुझिरहेछ, मिडियामा विभिन्न किसिममा यही कुरा आइरहेछ।
तर जरैदेखि समस्या देखिन थाल्यो क्या।
हो
जस्तो यहाँलाई अघि मैले गुटगत कुरा गरेँ नि, यहाँकै काङ्ग्रेसभित्र पनि अब यही जिल्लाको मात्रै कुरा गरौँ, गुटगत कुरा छ होइन? अब यो यहाँले स्वीकार्नु भएकै छ, गुटगत छ।
छ, स्वीकार गर्छु।
अब यो गुटगत कुरा अन्त्य नहुनुको पहिलो कारण के होला?
आम जुन हाम्रो काङ्ग्रेसका प्रतिनिधिहरू हुन्छन्, प्रतिनिधि सचेत अहिलेसम्म भइरहेको अवस्था छ, त्यसलाई सचेत गराउनु जरुरी छ।
नहुनु हो।
किनभने हामीले मतदान गर्दाखेरि नै त्यसरी मतदान गरिदियौँ, अनि गर्दाखेरि अनि गुट जन्मियो। हामीले एक मानिसहरूको त्यसरी नगरेर क्षमता हैसियत भएको मान्छेहरूलाई मात्रै छनौट गरेर पठायो भने, अब त्यो सोच भएर विचार भएको मान्छेलाई विचार गरेर मतदान गरेर पठायो भने नेतृत्वमा त्यसो हुँदैन नि। त्यसो छैन, आफ्नो किसिमले कसैले नाता भएर हाल्यौँ, कसैले बेल्ट भएर हाल्यौँ, कसैले बेग भएर हाल्यौँ, कसैले वर्ग भएर मतदान गर्थ्यौँ, अनि त त्यो त त्यसको सोझो हुनु पर्यो, त्यही अनुसार त हो।
होइन, यही पार्टीभित्र पनि एकजना त्यस्तो मान्छे कोही छैन ल, म त दाबी गर्न सक्छु जो गुटमा छैन।
त्यो छ एकदम तपाईँले भनेको कुरा एकदम सबै मानिसहरू गुटमा छु, तर मेरो र अरूको फरक छ।
तपाईँ पनि गुटमा हुनुहुन्छ एउटा?
त्यस कारण मलाई कहिलेकाहीँ सुन्नुहोस् सुन्नुहोस्, मेरो अरूको के फरक छ भने, अरूमा के फरक पाउँछु भने, म कहिलेकाहीँ साँचो कुरा जसको पनि समर्थन गर्ने मेरो बानी, मेरो गुटभित्र पनि मेरो ठिक कुरामा समर्थन गर्छु, गलत कुरामा विरोध गर्ने हुनाले कहिलेकाहीँ म सबै गुटबाट छुट्टो भएको पनि अवस्था हुन्छ।
होइन होइन होइन, तपाईँ पनि गुटमै हुनुहुन्छ।
त्यो थाहा छ मलाई, म फिलिङ पनि गरिरहेको छु।
तर लिखितम रूपमा त तपाईँ गुटमै हो नि
अनि तर होइन, अब लिखित रूपमा त अब यो कसैले ट्याग लाउने कुरा हो, तर
होइन? किनभने चुनाव लड्दा तपाईँ एउटा गुटमा हुनुहुन्थ्यो होइन?
एकदम बगाइदा हो त्यो हो।
अब प्रमाणै त्यही हो नि
तर त्यसपछि चुनाव जितिसकेपछि चुनावको फेरि एउटा हो, चुनाव के हो भने गुट, चुनाव गुट होइन, फेरि चुनाव गुट होइन। चुनाव किन गुट होइन भने अब नेतृत्वमा अब डेमोक्रेटिक पार्टीमा धेरै अब मानिसहरूले आकाङ्क्षा गरे, पद सीमित हुन्छ, सीमितमा प्रतिस्पर्धा गरिरहँदा अब एउटा समूहमा एउटा बस्छ र त्यसको विकल्प नभएका त अरू ठाउँमा जोडिहाल्छ नि। जोड्दाखेरि त्यसलाई गुटको रूपमा त्यति चुनावलाई मात्रै गुट होइन, पछिसम्म जो व्यवहार हुन्छ हो, पछिसम्म जो व्यवहार हुनु हो त्यो दुर्भाग्य हो।
होइन? त्यो पछिसम्म व्यवहार हुन्छ क्या, बोलचालै हुँदैन, सम्पर्कै हुँदैन होइन?
त्यो दुर्भाग्य हो। तर मैले त्यो मलाई भोट नदिने र भोट दिने मानिसमा पार्टीभित्रको चुनावमा अहिलेसम्म हुनु त मैले यहाँ 2 नम्बर क्षेत्रमा पुष्प शाहजी मभन्दा अगाडि हो, त्यसपछि हाइएस्ट भोट मेरै हो, त्यति मैले ल्याएको हो। तर मलाई नदिने र दिनेमा मैले कसैले त्यो नजर, त्यो मानसिकता, त्यो दिमागमा पनि राखेको छैन।
यो मनले स्वीकार्छ कुरा।
म एकदम स्वीकारेको, मलाई नदिने साथीहरूसँग पनि म एकदम स्वीकारेको छु, मैले मानसिकतामा राखेको छैन, कसले दियो कसले दिएन राखेको छैन। किनभने प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा अब कसैले मलाई हाल्यो होला नि त, मलाई मन नपराउने मानिसहरू पनि हुन्छन् नि, म पनि सबैलाई मन पराउनु नसके होला, मेरा व्यवहार कहीँनिर मबाट पनि गल्ती भयो होला। यदि मानिसहरूका गल्ती नहुने हो भने त मानिसै होइन नि, मानिसको गल्ती धेरै हुन्छ।
होइन, ठुल्ठुला चिजहरू यहाँकै पार्टीमा आगो बल्या आँधी बेरी आएका चिज छन् नि।
हजुर होइन, यो मिल्छ।
यहाँ जिल्ला उपसभापति भइसकेकाले राजीनामा दिएर हिँडे, अरू को कोले हिँडे, होइन?
अब राजीनामा दिने त उहाँको स्वाभाविक कुरा हो। अब राजीनामा उहाँले अनि राजीनामा दिने मन परेन, अब उहाँको के कति कारणले मन परेन त्यो उहाँको व्यक्तिगत कुरा हो।
होइन, यो एउटा उदाहरण, तर छन् नि यस्ता कुरा त।
अब उहाँले हिँड्नुभयो त्यो हो, त्यस्तै मन नपरेको कुरा उहाँ गुट कसैले केही अप्ठ्यारो परेको कारणले होइन, उहाँ व्यक्तिगत
होइन, यही गुटका कारण, यही किचलोका कारण त्यो परिणाम होइन।
होइन। अब यस्तो छ, अब कुरा के हो भने अब सबै कुराहरू अब सबै पद सीमित छन्, त्यही त भने पद सीमित छन्, सबैले पाउन सकेन, त्यो असन्तुष्टि हो, त्यो राजनीति होइन त्यस्तो। किनभने जस्तै नेपाली काङ्ग्रेसमा अब सीमित पद छ नि त, माननीय एकैजना लड्छ त 2 नम्बर क्षेत्रमा, दुई लड्दैन, मेयर एकै लड्छ त दुई लड्दैन। अर्को पाएको व्यक्तिको पनि कन्ट्रिब्युसन पार्टीमा के छ के कस्तो छ उसको भनेर पनि त हेर्नुपर्ने हुन्छ। जस्तै मैले पनि दाबी गरेँ पाएन, अर्कोले पायो त अन्याय त होइन नि त, उसले पाउनु अन्याय होइन, तर उसले काम जनताको अनुसार गरे गरेन त्यो कुरा अन्याय हो। टिकट पाउनु त पायो नि त अर्काले पनि, त्यो अन्याय त मान्नु पऱ्यो नि। पद एउटै छ, दुईवटा हुनु पाए म पनि हुन्थ्यो होला, तिनवटा हुनु पाए म पनि हुन्थ्यो, त्यसो छैन नि। त्यस कारण जुन साथीले पायो त्यसलाई सहयोग गर्ने हो, काम गर्ने हो, उसको व्यवहार जनताप्रति रिफ्लेक्सन हुने खालको हुनुपर्छ र सबैलाई समेटेर लैजाने हुनुपर्छ। जितिसकेपछि जनप्रतिनिधि भने जनप्रतिनिधि हो, पार्टीको प्रतिनिधि होइन। उसले जनताका समाज त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, अर्को पार्टी यो भनेर छुट्याउनु हुँदैन, सबैलाई बराबर हेर्ने दृष्टिकोण र नजर चाहिन्छ। हामी त कक्षा कोठा पढाएको टिचर, हाम्रो कक्षा कोठामा पढाउँदाखेरि कुनै पार्टीको विद्यार्थी सङ्गठन छुट्याउन हामीले क्याम्पसमा पनि यो नेविसङ्घको लागि, यो एनआरएसएमको लागि भनेर नपढाएर आएको व्यवहार निर्माण भएको छ। 25 वर्षमा त्यही गरेका छौँ। त्यस कारण समुदायमा पनि त्यही देख्छु, जो कक्षा कोठा हो, कक्षा कोठामा विवाद गरिँदैन नि, जे रिफ्लेक्सन हुन्छ एउटै रिफ्लेक्सन हुन्छ। मेरो व्यवहार समाजमा पनि त्यही हुनेछ, त्यही रिफ्लेक्सन हुनेछ, सबैलाई त्यही नजरले हेर्नेछु। मेरो त्यो व्यवहार निर्माण भइसकेको छ, 25 वर्षमा काम गरिरहेको छु, मेरो व्यवहार निर्माण गर्यो। अब व्यवहार भनेको बनिसकेपछि परिवर्तन गाह्रो हुन्छ।
यहाँको पार्टी र अछाम क्षेत्र नम्बर 2 का विषयमा मूल मुद्दाका रूपमा हामी छलफल गरिरहेका छौँ। अब पार्टीभित्रै रहेर यहाँको यो क्षेत्र नम्बर 2 का विषयमा छलफल गर्दाखेरि यहाँको पार्टीले अब यो क्षेत्रमा एमाले र काङ्ग्रेस यी दुई दल अलि बढी मतमा अलिकति बढी सामाजिक कार्यमा देखिन्छन्, तर लडाइँ यहाँहरूकै छ, जस लिने प्रतिस्पर्धा यहाँहरूकै छ। भनेपछि यहाँको पार्टीले एमालेसँगको सामिप्यता वा उसँगको साक्षात्कार सहकार्य विकासमा गरेको यो मुद्दा त छ नि, हामीले स्वीकारेका छौँ भन्ने देखिन्छ कि
यो गर्नु, यो संस्कारको विकास हामीले नगरी सुकै छैन, गर्नुपर्छ।
भएको छैन?
अनि केही केही हदसम्म भएका पनि छन्, तर भए पनि मानिसले पूर्ण रूपले व्यवहारमा कार्यान्वयन गर्न सकेको अवस्था छैन र हामी ढिला भएका छौँ। हाम्रो अछामको विकासको अथवा क्षेत्र नम्बर 2 को विकासको लागि हामी ढिला भएका छौँ। हामी सबै नमिलेर यो क्षेत्रको विकास समग्रमा हुन सक्दैन। यसको लागि यसमा हामी कसैले आत्मगलाउनु पर्ने मान्छे मान्नुपर्ने अवस्था पनि छैन, कमजोरी मान्नुपर्ने अवस्था छैन। यहाँसम्म हामी मिलेर जान सकेनौँ, यसकारण हामी पछाडि पऱ्यौँ। र हाम्रा यी एजेन्डाहरूमा हाम्रो सबै जोसुकै सरकार होस्, जोसुकै सरकार बनोस्, जोसुकै प्रतिनिधि बनोस्, यो एजेन्डा हामी बिर्सिने छैनौँ र हामी सामूहिक रूपले यस प्रयासमा लाग्नेछौँ भनेर प्रतिबद्धता सहित अछामको समग्र विकासको लागि हामी बढ्नै पर्नेछ। त्यो समयको माग हो, समुदायको प्रेसर हो। अबको युवा पुस्ताले समुदायले पनि त्यही भन्छ। त्यो बाटोमा हामी एक दिन जानै छ। तपाईँ हामी यो मिडियामा आएर बात भन्यौँ, त्यो धेरै समय लामो पनि छैन, अब जानै छ। त्यो नगएसम्म हाम्रो समग्र विकासमा हामी सधैँ अप्ठ्यारो परिरहेको छौँ। यहाँ हाम्रो बल नै कमजोर हुन्छ, हाम्रो बल नै पुग्दैन। हाम्रो केन्द्रमा हामी कुरा उठाउँछौँ, प्रदेशमा कुरा उठाउँछौँ, प्रत्येक मान्छेका छुट्टै एजेन्डा हुन्छन्, पार्टीभित्र पनि पार्टीभित्रका प्रत्येक मान्छेको छुट्टै एजेन्डा हुन्छन्, अनि पार्टीहरूका छुट्टै एजेन्डा हुन्छन्। अनि त्यसले कसले विश्वास गर्ने र हाम्रो प्रेसरै पुग्दैन त्यहाँ। त्यस कारण हामी विकासमा पछाडि परेका छौँ। सामूहिक प्रेसर, अछाम जिल्ला क्षेत्र नम्बर 2 को प्रेसर जानुपर्छ, अनि हाम्रो विकास हुन्छ। यसमा हामी सबै सचेत हुन्छ, हामी सचेत पनि छौँ र सचेत हुनु पनि पर्छ र हामी तयार पनि हुनुपर्छ। म त यसमा एकदम प्रतिबद्ध छु, यो गरेर
होइन, घुम्दै घुम्दै फेरि पार्टीले गर्ने व्यवहारमा आउँछ क्या यो कुरा पनि। जस्तो यहाँहरू दलका मान्छेहरू के देखिन्छ भने ठुल्ठुला अपराधमा संलग्न, यही क्षेत्र नम्बर 2 को मात्रै कुरा गर्दैछु म, अपराधमा संलग्न मान्छे सामाजिक सञ्जालमा यस्तो हरकत देखिन्छ, अश्लीलता यति धेरै देखिन्छ ठुल्ठुला पदमा बसेका यहाँहरूकै पार्टीका मान्छेको, अनि सार्वजनिक रूपमा यस्ता ठुल्ठुलो भिडियो र अडियोहरू आउँछन् अश्लीलता प्रकट गरेका, अनि यहाँहरूकै पार्टीका यस्ता मान्छेहरू छन् जसको चरित्रहीन छ, जो चरित्रवान छैनन्, त्यस्ता मान्छेलाई त तपाईँहरू मूल मुद्दा बनाएर प्रहरी कहाँ धाएर हुन्छ कि, उस्तै परे यसो लाइन मिलाएर न्यायाधीश कहाँ पुगेर हुन्छ कि, सिडिओलाई भनेर हुन्छ कि, त्यसरी जोगाउन लाग्ने तपाईँ पार्टीहरू, तपाईँले अघि भनेको कुरा चाहिँ यो ठिक हो भनेर मान्छेले मान्छन्?
होइन, यस्तो छ, दुईटा कुरा के छ भने अन्याय कुनै पनि मुद्दामा न्याय हुनुपर्छ, अन्याय कसैलाई हुनु हुँदैन। मलाई लाग्छ व्यक्तिगत रूपले अब यसलाई अन्यायलाई न्यायमा परिणत गरिदिनुपर्छ भन्ने कुरा लागेको मलाई त अनुभव छैन, म लागेको पनि छैन होइन। कहीँ अब म पनि मानिस हुँ, जान नजाने गरेर त्यो केसमा लागेको छु भनेपछि त्यो क्षमा चाहन्छु। तर के हुन्छ भने जो बिना अन्याय छैन उसको, उसलाई न्याय अन्याय भइरहेछ भने त्यसको पक्षमा बोल्नुपर्छ। पार्टीहरूको काम पनि त्यही हो, सबै पार्टीको काम त्यही हो। र जसलाई अन्याय गरेको छ अन्याय गरेकोलाई न्याय दिलाउन लाग्नु हुँदैन। यसमा म प्रतिबद्ध छु र मैले जानकारी पाएसम्म त्यो कुरामा नलाग्ने प्रतिबद्धता पनि गर्छु।
होइन, सत्य यही हो नि। काठ तस्करहरू यहाँहरूकै पार्टीमा छन्, वन्यजन्तु तस्करहरू यहाँहरूकै पार्टीमा छन्, अनि फोनमा तँलाई मारिदिन्छु काटिदिन्छु, अनि फोनमा आइजा बसम सुतम रात कटाम भन्ने पार्टीमै छैनन्। ती मान्छे यहाँहरू जोगाउनु हुँदैन तपाईँहरू एमाले काङ्ग्रेस माओवादीहरूले? सत्य यही होइन?
होइन, त्यो सामाजिक नेचर हामीले जोगाएर पनि समाजले जोगाउन सक्दैन, समाजमा तिनीहरू नमिल्छ होइन।
हो, त्यस्ता मान्छे अहिलेसम्म किन छन्?
त्यो पार्टीले त्यस्तो जोगाउन लाग्यो भने त्यो पार्टीको भविष्य पनि हुँदैन र समाजमा त्यस्तो मानिसहरूलाई जोगाउनै लागेर त्यस्तो अन्याय गरेको, गल्ती गरेको, अप्ठ्यारै परेको मानिसलाई जोगाउन लागेर समाजले पनि त जोगाउँदैन, समाजले पनि त हेरिरहेको छ पछाडि, समाज ठुलो समुदाय त पछाडि छ नि। र अर्को कुरा के हो भने अब कसैले आरोप लाउने व्यक्तिमा दोषी पनि हुँदैन, उसले निर्दोष पनि हुन सक्छ। अनि
होइन, प्रमाणित गरेका मान्छे छन्, अदालतले प्रमाणित गरेका मान्छे छुटेर पार्टीमा लागेका उदाहरण छन्।
प्रमाणितको
म त्यो कुरा गर्दैछु,
अनि यो अदालतको कुरा पनि सबै कुरा के छ भने ध्रुवजी, फेर छैन नि त।
फेर छैन।
हाम्रो न्यायालय नै त त्यो सबभन्दा अझै भनौँ सबैभन्दा अन्याय अदालतबाटै भएका कुराहरू त धेरै ठाउँमा छन् त, हामीले बुझेका छौँ अन्याय।
हो,
अनि न्यायालय सुध्रिने हो, अनि पुलिस प्रशासन सुध्रिने हो, राजनीतिक पार्टी सुध्रिने हो भने त सुशासन स्वतः भइहाल्छ त, बिग्रेकै त्यहाँ छ। त्यस कारण यो सबै कुरा बिग्रेको छ, यो सबै सुधार्न जरुरी छ।
होइन, हाम्रो समाजको उदाहरण के हो भने एकजना अनुमति प्राप्त नभएको मान्छे, लाइसेन्स नभएको मान्छेले गाडी चलाउँछ, उसले किचेर मान्छे मारिदिन्छ, तर त्यो मान्छेलाई साइड लगाएर लाइसेन्स भएको मान्छेलाई ल्याएर थमाएर 4 वर्ष जेल राखेर निस्किने उदाहरण त्यही समाजका मान्छे होइनौँ हामी।
अब यो त्यही कानुनी त्रुटि, सामाजिक त्रुटि, धेरै त्रुटिहरू छन्। अब त्यो मरेको मान्छे जीवित आउने प्रक्रिया पनि हुँदैन। त्यति बेला अर्कोलाई अब उसले जानी नजानी अब त्यो घटना घटेको केसमा अब केही कुराहरू त्यसो मिलेका पनि होलान्, त्यो कानुनी रूपमा कहाँ के कसरी मिलाउन सक्ने कुरा हुन्, ती गल्ती त गल्ती नै हो। र अब मार्ने उद्देश्य नभएर मरेको मानिस छ भने अब दोषी त अर्को पनि दोषी त होइन, दुर्घटना हो। त्यस्तो कुराहरूमा कहिले भएपछि दुर्घटना हो, दोषी त होइन, किनभने मार्ने उद्देश्य त थिएन, दुर्घटना भयो। यी कुराहरू यस्ता कहिलेकाहीँ भयो पनि होलान्, हामीले पनि गरे होला त्यस्तो कुरामा वकालत। अनि यी कुरालाई मिलाएर लैजाने ऐन र चयनको कुराहरू पनि भयो होलान्, यही कुरामा कहीँनिर मिल्यो होलान्। तर मार्ने उद्देश्यले खिचेरै मारेको मानिसलाई छुट्याएको भने त्यो अन्याय हुन्छ।
भनेपछि दलहरूले त्यस्ता मान्छेलाई संरक्षण गरेका छन् भन्ने कुरा त सत्य हो नि।
अनि संरक्षण होइन, त्यो त्यसलाई त संरक्षण भन्नु भएन। जस्तै अब कुनै गाडी चलायो, गाडीको कारणले गर्दा दुर्घटना भयो र मान्छे डेथ भयो मानौ एउटा उदाहरण। डेथ हुनेको पनि मर्ने उद्देश्य होइन र गाडीवालाको पनि मार्ने उद्देश्य छैन। त्यहाँनिर केही सहजीकरण गरेर
होइन, म त यो कुरा उठाउँदैछु, खुकुरी हानेर हत्या गर्नेहरू दलमा छन् क्या, अब त्यो मार्ने उद्देश्य होइन।
छन्, अनि खुकुर तिनीहरूले त्यो कारबाही भोगिरहेको पनि छन्।
मैले तपाईँलाई कुनै यहाँ जिल्ला प्रहरी प्रमुख वा ट्राफिक प्रहरी प्रमुखका हिसाबले कुरा गर्दै छैन, राजनीतिमा अपराधी छन् भन्न खोज्दैछु क्या।
हो, राजनीतिमा अपराधीको संरक्षण गर्नु भनेको त्यो संरक्षण गर्नेको पनि भविष्य छैन, अनि त्यो अपराधी संरक्षण हुनेको पनि सामाजिक भविष्य छैन। त्यो गर्नु हुँदैन, किनभने न्याय समाज राजनीति भनेको परिवर्तन न्यायको लागि गर्ने कुरा हो। अनि न्याय दिएन भने राजनीति होइन, त्यो गुन्डागिर्दी हो। राजनीतिमा न्याय चाहिन्छ, सबैलाई न्याय चाहिन्छ। अन्याय भएको मान्छेको पक्षमा बोल्नुपर्छ। पार्टी जुनसुकै होस्, वर्ग जुनसुकै होस्, क्षेत्र जुनसुकै होस्, मानवताको पक्षका कुरा गर्नुपर्छ, सामाजिक न्यायको कुरा गर्नुपर्छ, कानुनी कुरा गर्नुपर्छ। अनि यो कुरा राजनीतिको। अनि गुन्डागिरी गर्ने साथीले त्यो राजनीति होइन, गुन्डागिर्दी भन्छ त्यसलाई। त्यसले पनि शासन चलाउँछ, गुन्डाले पनि शासन चलाएको छ नि त, त्यसलाई गुन्डा राज भन्छ, त्यसलाई गुन्डागिर्दी हो। त्यसो गर्नु उपयुक्त होइन। जो जुनसुकै राजनीतिक पार्टीले गरे पनि गल्ती गरिरहेको छ, त्यो ट्र्याक बदल्नै पर्छ।
अछाम क्षेत्र नम्बर 2 मा वर्षमा 4-5 वटा घटना हुन्छन् कम्तीमा, त्यहाँ यो सबै मर्डर केसै हुन्छन्। अब अलि पछि चर्चामा आएको पञ्चदेउल विनायक नगरपालिकामा वर्ष वर्षै घटना हुन्छन्। अब तपाईँ यसो उदाहरण हेर्नुहोस्, केलाउनुहोस्, ल तथ्य मसँग छैन होला, केलाउनुहोस्, जहाँ पनि जोडिन्छन् दलका मान्छे क्या, यो सत्य होइन त?
एकदम यो के भइदियो भने हाम्रो प्रत्येक समुदाय दलमा केन्द्र आश्रित भइदियो, यो समाजमा घर घरकै नेता भयो, दलमा आश्रित भइदियो।
घर घरै नेता,
अनि यदि दलको कारणले घटना नघटे पनि दलले, कुनै दलले पनि मलाई लाग्छ यो हत्या गर भन्ने कुराहरू भनेको पनि हुँदैन, गर्दैन, छैन भने पनि हुँदैन, खास भन्दा पनि भन्दैन।
नीतिमा त्यो छैन।
मलाई लाग्छ त्यो कसैले त हत्या गर्नुपर्छ भन्ने कुराहरू गर्दैन। अनि समाजमा घटना घट्छ, उनीहरूको आपसी वैमनस्यताको घटना घट्छ, आपसी विद्रोहको कारणले कहीँनिर केही घटनाहरू घट्छ, त्यसलाई ल्याएर दलसँग जोड्छन्। अनि दलसँग जोडिएपछि अब त्यो दलले अब विभिन्न प्रक्रिया, अहिलेको कानुनी व्यवस्था मैले अघि नै भने, अनि कानुनी व्यवस्था सबै कुराको बाटोमा छिरेर निस्किने प्रक्रियामा त मात्रै दल दोषी त हुँदैन, त्यहाँ त धेरै प्रक्रिया दोषी छन्। ती दोषी प्रक्रियामा अब बढी दोष दलहरूलाई जिम्मा राजनीतिक पार्टीको उनले ल्याउँछ, किनभने ती छिद्रहरू कानुनमा छिद्रहरू पनि त राख्नु हुँदैन। त्यसका लागि त हामीले त्यत्रो संसद गठन गरेका छौँ, त्यस्ता छिद्रहरू के के हुन् केलाएर त्यस्ता छिद्रहरूलाई टाल्नको लागि त त्यहाँ कानुन बनाउनु पर्ने ठाउँमा पनि कानुनमा पनि छिद्र छन्। त्यो सबै छिद्रबाट छिर्ने भएको हुनाले हाम्रो विभिन्न ठाउँमा यी कुराहरू समस्याको रूपमा आएका छन् र अब यी कुराहरूलाई हामी यसरी लिनुपर्ने हुन्छ।
भनेपछि अब एउटा उदाहरण चाहिँ हामी जति मान्छे जहाँ जहाँ जे जे कुरामा संलग्न छौँ, यो समाजका लागि स्वार्थभन्दा माथि उठेर काम गर्न सकेका छैनौँ।
यो छैन, समाजको स्वार्थ, सामाजिक स्वार्थमा गर्न सकेका छैन, व्यक्तिगत स्वार्थमा काम भइरहेका अवस्था छ। अनि यो जबसम्म हामी सामाजिक स्वार्थमा काम गर्न सक्दैनौँ तबसम्म त्यो नेता बन्दैन। त्यो एउटा अब के भन्ने त्यसलाई, अब उसले त्यो नेता भन्ने, त्यसलाई नेता भनिँदैन। नेता भनेको सामाजिक स्वार्थमा काम गर्ने व्यक्ति हो मेरो परिभाषा।
यहाँहरू दलभित्र लागेका मान्छेहरू पनि कहिले चाहिँ त्यो दिन आउला जहिले चाहिँ तटस्थ रूपमा सामाजिक मुद्दामा हामी एकजुट छौँ, गरेका छौँ भन्ने उदाहरण कहिले देखिएला?
अहिले देशले आवश्यकता नै त्यही हो, माग नै त्यही हो, यो राजनीति विस्तृणको उद्देश्य नै त्यही हो। अब सबैले त्यही मागिरहेछन्, त्यही चाहिरहेछ। के भने जुनसुकै यो देश एउटा नीति विधि र पद्धतिमा चलोस्, सामाजिक न्यायको आधारमा चलोस्, वंशको अन्त होस्, नातावाद किरावाद चाकरीवादको अन्त होस्, योग्यता क्षमता र हैसियतको आधारमा सबैले अवसर पाउन्, अनि सबै कुराहरू सिस्टमले आफ्नै सिस्टमले चलोस्, कसैसँग भन्नु नपरोस् भन्ने कुराहरू त हुन्छ। राज्यले चाहन्छ, सबैले चाहन्छ, नागरिकले चाहन्छ, त्यही आम नागरिकले चाहन्छन्। त्यही कारण त्यो राजनीतिक विश्लेषण आएको छ त। अब के भने कुनै कुराको पनि अति भयो भने त्यसले सीमा नाग्यो भने त्यसभित्र एक किसिमको अन्यौल सिर्जना हुन्छ, त्यसपछि त्यो सुध्रिन्छ र सकारात्मक बाटो हिँड्ने त हो। अब हामी अन्तिम बिन्दुमा छौँ, सुधार हुन्छ। नभए राजनीतिक सुधार भएन भने यो देश धेरै ठुलो दुर्घटनामा जान्छ। सुधार गर्न जरुरी छ, यो सबैले बुझ्न जरुरी छ। अब अहिलेको सबै कुरा भइरहेका क्रियाको नै हो एउटा उपचार गर्न, एउटा हस्पिटलमा उपचार गर्नलाई पनि राजनीतिसँग भन्नुपर्ने यो कम दुर्भाग्य कुरा हो राजनीतिक वर्षमा। किन ज्यान बचाउने कुरा हस्पिटलमा अन्त स्वतः हुनुपर्ने कुरा हो नि त त्यो। अनि त्यो त्यहाँ पनि ए फलानामा उपचार गरिदियो भने कन्सेसन पाउने, मेरो मान्छे भर्ना गरिदियो भने अगाडि पालो पाउने कहीँ कुरा हुन्छ। यो हाम्रो देश न्यायालयमा त्यस्तै, अनि प्रशासनमा त्यस्तै, हामी राजनीतिक पार्टीभित्र त्यस्तै, अनि जनप्रतिनिधिको व्यवहार त्यस्तै। अनि यो त अति भयो, अब यसलाई जनताले धान्न सक्दैनन्, यो सबैले फिलिङ गरेको कुरा हो। अनि यही भएर समाजका सबै मान्छेले जानुहोस् न अहिले गाउँघरमा, अनि यिनीहरूको मूल हो। अब यो सबै कुरालाई सुधार्ने भने राजनीतिले मात्रै हो, अरूले सुधार्न सक्दैन। त्यस कारण सबै राजनीतिक नेताहरूप्रति कोही पनि गाउँमा गयो भने अब पोजिटिभ दृष्टिकोणले हेरेको छैन नि, जबरजस्त नमस्कार गर्लान्, माला लगाउलान्, अनि मञ्च देलान्, तर मन त स्वीकार गरेको अवस्था छैन नि।
मनले स्वीकार्दैन। अब यहाँलाई मेरो एउटा अन्तिम प्रश्न, आजको यो कार्यक्रमको अन्तिम प्रश्न, एउटा गीत छ क्या, यो देशमा म एक सपुत खोजिरहेछु।
हो, त्यही कुराहरू सुधार्नु छ।
अछाम क्षेत्र नम्बर 2 का लागि यहाँ आज हामीले जे जे कुरा गर्यौं साँच्ची समस्या छ भन्ने कुरा गर्यौं। अब राजनीतिमा चाहे त्यो कम्युनिस्टतिरका पार्टीहरूमा होस् चाहे काङ्ग्रेसमा होस्, यो 2 नम्बर क्षेत्रले सपुत कहिले पाउला, त्यस्तो राजनीतिका कहिले पाउला? अहिलेसम्मका अनुहार पढिनँ मैले त, त्यो उहाँहरूको ऐनामा अनुहार हेर्दा त्यो छनक छैन। हिजो जसले गरे उनीहरू पनि देखिएनन्, जो यहाँहरू हुनुहुन्छ त्यो पनि देख्दिनँ म त, मेरो चस्माले त्यो देख्दैन। अब कहिले पाउला?
अब यो के हो भने समाज, हाम्रो सबै समाजहरू जब परिपक्व हुन्छ, जब चेतनशील हुन्छ, जब समाजले सबै कुराहरूलाई राम्रोसँग बुझ्ने अवसर प्राप्त गर्छ, अनि त्यसपछि त समाजले छानिहाल्छ, त्यस्तो आफै जन्मिन्छ। अरू नभए त के हो भने अबुझुक समाजमा के हुन्छ भने तपाईँलाई म एउटा कुराको याद गराउँ। 2024 सालमा कैलाली कञ्चनपुर गाडी मोटर थिएन, बाटो थिएन।
हरिप्रसाद भण्डारीले 2024 सालमा 2 वर्ष जिल्ला विकास समिति जिल्ला पञ्चायतको सभापति हुँदाखेरि बोकेर पनि त मोटर मर्सल पुगायो नि। त्यसपछि त्यो मोटर पुर्याएको कारणले हरिप्रसाद भण्डारीलाई सधैँ विरोध गरियो। हाम्रो दुर्गम बाटो कटौती गर्यो, के गर्यो के गर्यो, बाटोले पनि दुर्गमबाट कटौती गर्नु हो। सारा हाम्रै नेताहरू लाग्यो नि त 2 नम्बरका, त्यो गल्ती थियो भनेर लाग्यो, त्यो मोटर पुर्याउनु गल्ती थियो भनेर सबैले भनेको कुरा त हामीले थाहा छ नि त। हाम्रो त पोजिटिभ कार्य पनि गलत थियो भन्ने समाज छ नि त। अनि त्यो समाज परिवर्तनको चेतना जबसम्म हाम्रो समाज परिवर्तन हुँदैन, यो ठिक हो गलत हो, यो मानिस ठिक छ यो गलत छ, यो काम हुनुपर्थ्यो यो भएन भन्ने जब हामी छुट्याउन सक्दैन तबसम्म सबुत जन्मेर पनि के गर्छ।
होइन, सत्य यही होइन, सत्य यही होइन, राजनीतिको मात्रै होइन, चाहे त्यो कर्मचारी होस् त्यो पनि दलकै छातामा, चाहे त्यो पत्रकार होस् दलकै छातामा, कानुन व्यवसायी दलकै छातामा, शिक्षक दलकै छातामा, समस्या होइन।
तर म ध्रुवजी अहिले मलाई त्यो कुरा राम्रोसँग थाहा छ, किनभने यो अहिले के छ भने कर्मचारी छैन देशमा, न्यायालयमा पनि न्यायाधीशहरू छैन, पुलिसमा पनि पुलिस छैन, पत्रकारमा पनि पुलिस छैन, कोही छैन, कोही छैन, सब पार्टीका नेता हो।
सबै नेता हुन्, पत्रकारै छैन, एक आध मान्छे बाहेक कोही देखिँदैन। हो हो हो,
किनभने सबै पार्टीको यही त बिग्रिएको छ त, न्याय त नहुने कारण नै यही हो, सबैका न्याय सबै न्याय हो छैन।
होइन होइन, फ्याक्ट कुरा भनौँ, घर घरै स्वतन्त्र मान्छे छैन, सबै दलका नेता।
अनि सबै दलका नेता जबसम्म सबै नेता बन्न पुग्छन् अनि न्याय त पाइँदैन नि त, ऊ आफ्नो किसिमले बढिरहेछन्।
हो
अनि कर्मचारी हुन्छ कि कर्मचारीहरू प्रत्येक पार्टीको सदस्यता लिएर बसिरहेको अवस्था, शिक्षकहरू मै नै गरिरहेको हुँ प्रत्येक पार्टीको सदस्य लिएर बसिरहेको, अनि कोही खोजीमा छैन, कोही छैन, कोही छैन।
तटस्थ कोले बोल्देला, स्वतन्त्र को होला मान्छे खोजीमा छन्, त्यो कोही कहीँ कुनै पेसामा छैन, कहीँ छैन।
अनि यो परिस्थिति छ। मलाई एउटा मलाई आफूले अभ्यास, तपाईँलाई पनि अब अवगत होला र नभएपछि अरू साथीहरूलाई पनि सोध्नु होला। म शिक्षण पेसामा आउँदाखेरि पनि मसँग अनि सुन्नु न, अनि अन्य सङ्गठनका साथीहरू के अप्ठ्यारो पर्दाखेरि मसँग आउँथ्यो है, यो मैले ढाँटेको होइन। अनि एमाले माओवादी शिक्षक सङ्गठनका साथीहरू पनि म शिक्षकमै थिएँ, तर उहाँको केही अप्ठ्यारो परेपछि काम यो भएन भनेर मसँग आउँथेँ, म भनेर जान्थेँ। मैले त्यो व्यवहार त्यति बेला पनि गरेन है। फेरि त्यो शिक्षक साथीहरू पनि धेरै सुनिराख्नु भएको होला, अप्ठ्यारो परेर आएको जुनसुकै सङ्गठनको साथीहरूको काम पनि मैले गरेर हुनेछ, मेरो प्रयासले हुनेछ भने मैले गरेको थिएँ, मैले हेरेको थिएँ।
भनेपछि यो भएन कि अघि हामीले भने जस्तो यो कालो कम्युनिस्ट, यो कालो काङ्ग्रेस, यो भएन,
मैले कहिले हेरेन, कहिले हेरेन। अहिले धेरै साथीहरूलाई सोद्धा थाहा हुन्छ, सुनिराख्नु भयो भने भयो होला, या कमेन्ट पनि आउला, आउँथ्यो होला, अब त्यो के छ। अनि मैले कहिले भने मसँग यो मेरो काम गर्नुपर्ने थियो, यो अप्ठ्यारो छ, यसरी के गर्ने होला भनेपछि मेरो बल, मेरो पहुँच, मेरो क्षमता र मैले गर्न सक्ने भएपछि म त्यही दौडेर काम गरेको थिएँ।
त्यो गरिएन, त्यो गरिएन।
त्यस कारण
हजुर, हस्, आजका लागि समय सकियो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद ध्रुवजी, तपाईँले पनि मेरा आफ्नो विचारहरू यो रेडियो मार्फत राख्न दिनुभएकोमा धेरै धन्यवाद।
हवस् त, आजको रियल फेस कार्यक्रम यहीँ सकिन्छ। यो कार्यक्रम रेडियो सोसाइटी एफएम 89 मेगाहर्ज, सोसाइटी संचार .com, हाम्रो पात्रो फेसबुक र युट्युबमा हेर्दै र सुन्दै हुनुहुन्छ। कार्यक्रम बिहान 8 बजे र राति 9 बजे प्रसारण हुने गरेको छ। आजको कार्यक्रम यहीँ सकिन्छ। आज हामीले नेपाली कंग्रेसका महासमिति सदस्य तथा नेपाल शिक्षक संघका पूर्व अध्यक्ष पदमराज अधिकारीसँग विविध विषयमा छलफल गर्यौं। सम्भवतः यो समाजमा स्वतन्त्र मान्छे को हो, कोले बोल्देला, समाजको वास्तविक चिजहरू कोले बोल्ला भन्ने चिज केही हदसम्म उहाँसँग कुरा हुन पायो। यसमा असाध्यै खुसी लागेको छ। आजको कार्यक्रम यहीँ सकियो। अर्को कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयको साथमा हाम्रो भेटघाट हुनेछ। आजका लागि म ध्रुवलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
मलाई।